Hello everyone, welcome to Easy My Learning. So previous क्लासेसहरूमा चाहिँ हामीले काठमाडौँ मेट्रो स्कलरसिपकै बारेमा डिस्कसन गर्दै थियौँ र हामीले चाहिँ जति पनि यहाँ मेन्सन गरेको लिस्टहरू छ सबै डिस्कस गऱ्यौँ एक्सेप्ट डकुमेन्ट रिक्वायरमेन्ट अनि फर्म फिलअप प्रोसेस। सो जुन चाहिँ अहिले हामी यो भिडियोमा कभर गर्छौँ है। सो आजको भिडियोमा चाहिँ हामी डकुमेन्टेसनमा बढी फोकस किन गरिरहेछौँ भने कुनै पनि फर्म फिलअप गर्दाखेरि हामीले डकुमेन्ट पहिला म्यानेज गरेर राखिरहेछौँ, सबै कुराहरू अगाडिदेखि नै बनाएर राखिरहेछौँ भने हामीले पछितिर जब फर्म खुल्छ नि त्यतिखेर चाहिँ हामीलाई हतार हुँदैन। र अर्को भनेको कुन डकुमेन्ट कहाँबाट बनाउने भनेर पहिलादेखि थाहा भयो भने फटाफट काम हामी गराएर फर्म चाहिँ हामीहरूले फिलअप गरिहाल्छौँ। सो म्याक्सिमम् स्टुडेन्टले फर्म फिलअप गर्न र डकुमेन्टेसन बनाउन चाहिँ गाह्रो पर्छ र त्यस पछाडि चाहिँ त्यो डकुमेन्टेसनमा पनि धेरै मिस्टेकहरू पनि हुनसक्छ। सो त्यो सबै मिस्टेक्सहरू हामी चाहिँ जति पनि प्रिमियम मेम्बरसिप तपाईँहरूले लिनुभएको छ सबैजनालाई चाहिँ यो डकुमेन्टेसन रिक्वायरमेन्ट म एकदम राम्ररी सिकाउँछु र तपाईँहरूलाई कुनै खालको मिस्टेक हुँदैन र फर्म पनि तपाईँहरू आफै पनि फिलअप गर्न सक्नुहुन्छ। इनकेस सक्नु भएन भने पनि म चाहिँ फिलअप गर्छु, हाम्रो टिम मेम्बरहरूले फिलअप गर्नुहुन्छ। सो वरिड नहुने। सो फर्म कतिखेर खुल्छ त्यो सबै कुराहरू पछितिर मैले अलरेडी डिस्कस गरिसकेको थिएँ। यो हाम्रो रिजल्ट आउने बित्तिकै 2 हप्ता पछाडि ओपन भइहाल्छ। सो त्यो अगाडि चाहिँ हामीले प्रिपेयर भएर बस्ने कुराहरू सबै हिजो भन्नाले लास्ट क्लासमा डिस्कस गरेका थियौँ। अहिले डकुमेन्टेसन चाहिँ हेरौँ, डकुमेन्टेसनमा के के कुराहरू चाहिन्छ भने डिटेल्सहरू चाहिँ यहाँ मेन्सन गरेको छु है। सो सबभन्दा पहिला चाहिँ हामीले चाहिने भनेको फोटो। सो फोटो भनेको पासपोर्ट साइज फोटो चाहिन्छ हामीलाई। यो पासपोर्ट साइज फोटो चाहिँ हामीले कसरी बनाउने त, आफै फर्म फिलअप हेर, फर्म तिमीहरू गएर साइबरमा जान्छौ, 500 रुपियाँ लिन्छ, त्यो 500 रुपियाँ हामीले तिर्ने होइन। हामी 10 क्लास पास गरिसकेको छौँ र यो भनेको पिरियड भनेको स्किल सिक्ने पिरियड हो र यो पिरियडमा चाहिँ हामी मात्र फर्म फिलअप होइन कि स्किल पनि सिक्छौँ है। सो सँगसँगै तिमीहरूलाई मैले क्यानभाको प्रिमियम प्रो दिएको थिएँ 1 वर्षको लागि। सो सबैजनाले यो सेटअप गरेको थियो, मैले मेलमा के अरे वाट्सएप ग्रुपमा पठाएको थिएँ। इनकेस तपाईँहरूले गर्नुभएको छैन भने म फेरि आज पठाइदिइहाल्छु। सो यो लिङ्क मैले पठाएको थिएँ है। सो सबै काम भनेको क्यानभाले नै गर्ने हो। हामीले डकुमेन्टेसन बनाउने भनेको क्यानभाले बनायो भने सबै काम हाम्रो आसान हुन्छ, डकुमेन्टेसन एकदमै इजी हुन्छ। सो क्यानभा पनि युज गर्न आज सिकाउँछु। सो तपाईँहरूले क्यानभा ओपन गर्नको लागि सिम्पली जुन लिङ्क दिएको थियो त्यो लिङ्क चाहिँ क्रोममा गएर क्लिक गर्नु होला। यो मोबाइलबाट पनि गर्न सक्नुहुन्छ र तपाईँहरूले केबाट गर्न सक्नुहुन्छ, ल्यापटपबाट पनि गर्न सक्नुहुन्छ। सो फर्स्ट टाइम तपाईँहरूले क्यानभा ओपन गर्नुहुन्छ, लिङ्क क्लिक गर्नुहुन्छ भने लगइन गर्नु भन्छ, तपाईँहरूले लगइन चाहिँ इमेलबाट गर्नु होला। र त्यस पछाडि चाहिँ यस्तो युजर इन्टरफेस देख्छ जसमा चाहिँ हामीले डकुमेन्टेसन बनाउन सिक्छौँ आज, ठिक छ। सबभन्दा पहिला त अब डकुमेन्ट के के
सर स्क्रिन देखाएको छैन।
स्क्रिन देखिरहेको छैन?
छैन सर।
सचिन, मेरो स्क्रिन देखिरहेछ? अझ अरूलाई?
देखिरहेछ।
सो एकचोटि ड्रप गरेर चाहिँ फेरि जोइन गर्दा हुन्छ। I think network issues हुनसक्छ है। सबै बाँकी सबलाई देखिरहेछ? बाँकी सबैले देखिरहेछ मेरो स्क्रिन? एकचोटि अनम्युट गरेर बोलिदेऊ।
Yes, sir.
Okay, ठिक छ।
सर त्यो अगाडिको त्यो ब्यानर देखिरहेछ तपाईँले, त्यो रिक्वायर्ड डकुमेन्ट त्यही मात्र देखिरहेछ।
सो एकैछिन, इन्टायर स्क्रिनमा फेरिदेखि सेयर गरिहालेँ। अहिले देखिरहेछ सबै?
Yes, sir.
अहिले देखियो।
Yes, sir, देखियो।
Sachin? ओके ल। सो हामीले चाहिँ यो सबै लिस्ट जुन देखाइराखेको थिएँ लास्ट टाइम हामीले कम्प्लिट गरेको थियौँ। अहिले भनेको यो डकुमेन्ट रिक्वायर्ड र फर्म फिलअप प्रोसेसहरू चाहिँ हेरिराखेको छौँ, ठिक छ। सो मैले चाहिँ ग्रुपमा लिङ्क पठाएको थिएँ एउटा होइन, यो लिङ्क चाहिँ क्यानभाको 1 इयर सब्सक्रिप्सन तिमीहरूलाई पठाएको थिएँ, राइट? सो जो जो आज जोइन भएको छ उनीहरूलाई आज नभेटा होला। सो यो चाहिँ म लिङ्क चाहिँ फेरिदेखि पठाइदिइहाल्छु ग्रुपमा ल। सो यो लिङ्क चाहिँ तपाईँहरूलाई 1 इयरको लागि सब्सक्रिप्सन दिएको, यो प्रिमियम दिएको है। तपाईँहरूलाई प्रिमियम अब सब्सक्रिप्सन लियो भने क्यानभा प्रो 1 इयर भनेर सर्च गर ल। ठिक छ। यो अब तिमीहरू सर्च गर्नु आफै, यो तिमीलाई देखाएको कि तिमीहरूले इजी my लर्निङको प्रिमियम मेम्बरसिप लिएको छौ भने एटलिस्ट तिमीहरूले यति बेनिफिट पायो भनेर, ठिक छ। सो $9 जति छ है 1 इयरको around, I think yearly charge भनेको यो $10 जति छ। सो एराउन्ड भनौँ न 1000 तिमीहरूले सेभ गर्यो है। सो यो चाहिँ अब तिमीहरूले लिनको लागि चाहिँ अब यो लिङ्क जुन छ लिङ्कलाई क्रोममा ओपन गर्ने अनि यहाँ ओपन गर्ने बित्तिकै के हुन्छ त, यसरी आउँछ तपाईहरुलाई welcome to, अब यो टिम नाम दिइराखेको छ। सो यो टिममा चाहिँ तपाईहरुले ओके गर्नु होला। यो चाहिँ फर्स्ट टाइम तपाईहरुले लगइन गर्दाखेरि चाहिँ के हुन्छ त, इमेल आइडी माग्छ, इमेल आइडीबाट लगइन गर्न भन्छ भनेर। त्यो कन्टिन्यू विथ इमेल गर्ने, त्यस पछाडि लगइन भइहाल्छ। सो डकुमेन्टेसन बनाउनको लागि चाहिँ हामीले क्यानभाको युज गर्यो भने सबै डकुमेन्टेसनहरू इजिली बन्छ र कसरी बनाउने भनेर आज हामी सिक्छौँ पनि है। सो तपाईहरुलाई चाहिँ स्किल पनि हामी सिकाउँछौँ आज, र तपाईहरु चाहिँ फर्म चाहिँ आफै फिलअप गर्ने, कुनै साइबरलाई पैसा नदिकन नभर्ने, पैसा दिएर चाहिँ नभर्ने। इनकेस एकदमै गाह्रो भयो होइन, मलाई मोबाइल छ त मोबाइलबाट गाह्रो भइरहेछ भने हाम्रो टिम मेम्बरले तपाईँहरूको लागि फर्म फिलअप गरिदिनुहुन्छ अनि चार्ज पनि केही लाग्दैन तपाईँहरूलाई। सो वरिड नहुने, तपाईँहरूको लागि चाहिँ हामीले फर्म फिलअप गरिदिन्छौँ। सो डकुमेन्ट भनेको यो 7वटा मेजर डकुमेन्ट हो जुन चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। सो एकचोटि डिस्कस गरौँ। सबभन्दा पहिला त पासपोर्ट साइज फोटो चाहिन्छ, त्यस पछाडि सिग्नेचर चाहिन्छ, त्यसपछि बर्थ सर्टिफिकेट या त सिटिजनसिप छ भने बर्थ सर्टिफिकेट या सिटिजनसिप दुइटैमध्ये कुनै भए नि भइहाल्छ। धेरै स्टुडेन्टको अब 18 वर्ष नभयो होला अनि उनीहरूको सिटिजनसिप बनाएको छैन भने बर्थ सर्टिफिकेट बनाउनु पर्ने हुन्छ, ठिक छ। सो तपाईँहरूसँग पासपोर्ट साइज फोटो भनेको कस्तो हुनु पर्यो त, मोबाइलबाट चाहिँ कुनै अब क्यामेराबाट फोटो कान दुइटै देख्ने गरी चाहिँ फोटो चाहिँ आउनु पर्यो, आँखामा चाहिँ ग्लास नलाउने ल। सो यस्तो फोटो मोबाइलबाट लिने। अब मोबाइलबाट लिइसके पछाडि तपाईँहरूले जेमिनाईको युज गरेर पनि फोटो मजाले कोट प्यान्ट लगाएर, कोट प्यान्ट सर्ट लगाएर तपाईँहरूले अब सर्ट र टाई र त्यो लगाएर गर्न सक्नुहुन्छ। म तपाईँलाई सिकाइरहेको छु। सबभन्दा पहिला पासपोर्ट साइज फोटो नै हामी रेडी पारौँ। सो तपाईँहरूले इनकेस अब फोटो सेल्फ लिनु भएको छ भने घाँटीसम्म पनि लियो भने पनि भइहाल्छ। हामीले यहाँ अट्याच गर्छौँ, ठिक छ। अट्याच गर्छौँ र कान दुइटै देख्ने गरी फोटो चाहिँ लिइहाल्ने, ठिक छ। यो अब गएर तिमीहरूले चाहिँ अब 200-300 रुपियाँ खर्च गरेर चाहिँ स्टुडियोमा चाहिँ फोटो नखिचाउने। अनि सिम्पली के एड गर्ने त, यो क्रिएट इमेजमा क्लिक गर्ने है, क्रिएट इमेजमा क्लिक गर्ने। त्यस पछाडि यहाँ क्रिएट इमेजको यो अप्सन आइहाल्छ, ठिक छ। सो यो चाहिँ न्यानो बनानाको, यो जेमिनाईको न्यानो बनानाले के गर्छ त, हामीलाई हेल्प गर्न, यो पासपोर्ट साइज फोटोलाई राम्रो बनाउन हेल्प गर्छ। जसरी म यसलाई भन्छु kindly add coat, tie and shirt in this, ठिक छ। यो सिम्पली यसरी भनिदिनु, नभए सर्ट टाई मात्र लगाएर नि भन्दा पनि भइहाल्छ। अलरेडी टाई र सर्ट छँदैछ, सो यसले इग्नोर गर्छ र के गर्छ त, कोट मात्र हालिदिन्छ, ठिक छ। सो यसले चाहिँ अब स्टार्ट गरिराखेको छ प्रोसेस। सो यो केही टाइममा तपाईँहरूलाई यो जेनेरेट गरिदिन्छ। यो तपाईँहरूलाई प्लस प्लस चाहिन्छ भनेर छैन, यसले फ्रीमा पनि केही इमेजहरू जेनेरेट गरेर दिन्छ तपाईँहरूलाई। तर यो क्रिएट इमेजमा चाहिँ तपाईँहरूले अप्सनमा क्रिएट क्लिक गरेको हुनुपर्छ है। कुनै पनि फोटो तपाईँहरूसँग छ भने, घाँटीसम्म मात्र छ भने पनि यसरी मजाले यसले दिइहाल्छ, ठिक छ। अब यसरी दिइहाल्यो, हामीले के गर्ने त, अब डाउनलोड गर्ने, यसमा डाउनलोडमा क्लिक गर्ने अनि डाउनलोड गर्ने। सो हामीले चाहिने जति फोटोलाई यसले बनाइदियो, ठिक छ। यो पासपोर्ट साइज फोटो हामीलाई यसरी दिइहाल्यो। अब यो फोटो त दियो, तर यसमा चाहिँ अब फोटोलाई अझै हामीलाई भन्छ कि हाम्रो एक्चुअल साइज जति चाहिन्छ त्यही साइजमा हामीलाई यसलाई लग्नुपर्ने हुन्छ। सो लग्नको लागि चाहिँ हामीले के गर्ने त, धेरै अनलाइन प्लेटफर्महरू छ यो पासपोर्ट साइज फोटोको लागि, यहाँबाट पनि बनाउन सकिन्छ। तर सब सिम्पल वेमा भन्नु पऱ्यो भने गुगलमा चाहिँ के गर्ने त, क्रिएट पासपोर्ट साइज फोटो भनेर छ होइन। अब यसमा चाहिँ यो पाई 7 इमेज टुल भन्ने छ, अनि त्यस पछाडि अरू पनि धेरै कुराहरू छ, धेरै छन्। यसमा चाहिँ अलिकति राम्रो भनेको मेक पासपोर्ट साइज फोटो भन्ने यहाँ छ। यो वाला पाइवालालाई ओपन गर्ने, अनि त्यस पछाडि जुन डाउनलोड गरेको छौँ त्यो डाउनलोड फोटोलाई हामीले ओपन गर्ने यहाँ, ठिक छ। अब यो ओपन गरिसकिसके पछाडि मल्टिपल साइजहरू छ। अब जुन साइजको मेन्सन गरेको हुन्छ त्यही साइजमा हामीले कन्भर्ट गर्नुपर्ने हुन्छ। फर्स्ट साइज जेनरली प्रिफर हुन्छ, ठिक छ। अब नेक्स्टमा यहाँ क्लिक गर्ने, त्यस पछाडि यहाँ हेर्नुहुन्छ भने हामीले भनेको अलिकति फेसलाई भनेको हामीले बढी देखाउने, त्यस पछाडि चाहिँ यो भन्नाले 70% टाउकोदेखि लिएर घाँटीसम्म हुनु पर्यो, त्यस पछाडि चाहिँ हल्का तल चाहिँ 30% जति देख्नु पर्यो, ठिक छ। सो यसरी गरेर मिलाउने होइन, अनि एकदम मजाले पासपोर्ट साइज फोटो बनिसकेको छ। अनि त्यस पछाडि के गर्ने त, सेभ एन्ड नेक्स्टमा क्लिक गरिदिने, ठिक छ। अब सेभ एन्ड नेक्स्टमा क्लिक गरिदियो भने यो यसरी आइसक्यो, ठिक छ। अब यसलाई के गर्ने त, डाउनलोड गरिहाल्नु। यसले अब यो हामीले एउटा मात्र चाहिन्छ भने एउटा यहाँबाट डाउनलोड गर्ने, यो मल्टिपल साइजको बनिसकेको छ। सो यसरी पासपोर्ट साइज बनिहाल्यो, ठिक छ। अब कहिलेकाहीँ के भन्छ थाहा छ, के भन्छ, कहिलेकाहीँ के भन्छ भने यो ब्याकग्राउन्डलाई हामीले के गर्ने त ब्लू गरिदिने, कहिले भन्छ ब्याकग्राउन्डलाई ब्ल्याक गरिदिने, कहिले ब्याकग्राउन्डलाई व्हाइट गरिदिने। जेनरली व्हाइट प्रिफर्ड हुन्छ, तर कहिले इनकेस पासपोर्ट साइज फोटोलाई हामीले भन्यो कि ब्याकग्राउन्ड चेन्ज गरेर ब्लू राख्नलाई या त कुनै अरू राख्नलाई, सो कलर पनि चेन्ज गर्न सक्छौँ। यहाँ ब्याकग्राउन्डमा क्लिक गर्ने होइन, ब्याकग्राउन्डमा क्लिक गरिसकिसके पछाडि सिलेक्ट ब्याकग्राउन्ड कलर, अब यहाँ ओरिजिनल ब्याकग्राउन्ड, अब यहाँ क्लिक गर्ने है। यहाँ क्लिक गरिसके पछाडि ब्याकग्राउन्डमा कस्तो खालको कलर चाहिन्छ भने त्यो अनुसार यसरी चेन्ज गर्ने। देखिरहेछ चेन्ज भइरहेछ होइन कलर। सो हामीले जुन कलर चाहिन्छ त्यो कलर हामीले यसरी मजाले बनाउन सकिन्छ अनि त्यस पछाडि चाहिँ हामीले डाउनलोड गर्न सकिन्छ। सो अहिलेको लागि भनेको व्हाइट नै प्रिफर्ड हुन्छ जेनरली। सो यो सिलेक्ट गर्ने अनि त्यस पछाडि डाउनलोडमा क्लिक गर्ने अनि डाउनलोड भइहाल्छ, जुन कलर चाहिन्छ त्यो कलरको भइहाल्छ। ठिक छ। सो यो बनाउन सकिन्छ सबैले, यसरी पासपोर्ट साइज बनाउन सकिन्छ है। क्लियर छ सबैलाई?
Yes sir. Yes sir.
अब यो बनिसकिसके पछाडि हाम्रो पैसा सेभ भयो, 200 स्टुडियो जानु परेन होइन। हाम्रो एआईहरू अहिलेको टाइममा म यति एआई सिकाउँछु तिमीहरूलाई पछि धेरै काम लाग्छ। अब मैले के गरेँ त यहाँ हालेँ, यो फोटोलाई डिलिट गरिदिन्छु अहिले। अब यो पासपोर्ट साइज फोटो मेरो आइसकिसके पछाडि यसलाई के गर्ने त रिनेम गर्ने। नेम के गर्ने, जसरी कि मेरो नाम विशाल भयो भने विशाल अनि पासपोर्ट साइज फोटो भनेर यसरी लेखिदिने। ठिक छ, यो रेडी भयो। त्यस पछाडि सिग्नेचर भनेको कहाँ गर्ने त हामीले व्हाइट सिट एउटा पेपर लिने होइन, A4 seat paper लिने या त कुनै पनि पेपरमा जुन तपाईँले लेख्नुहुन्छ म्याथको, अब व्हाइट प्लेन पेपर छ भने त्यसमा सिग्नेचर गर्ने र सिग्नेचर गरिसके पछाडि के गर्ने त त्यसको फोटो लिने। ठिक छ, फोटो लिने अनि त्यस पछाडि चाहिँ फोटो लिइसके पछाडि यसको साइज भनेको हल्का मिलाउनु पर्छ। तपाईँले फोटो लियो भने ठुलो साइजको आउँछ। हामीले के गर्ने भने त क्यानभा हामीले प्रिमियम लिएको छ, अब क्यानभाबाट काम गर्ने। यो पासपोर्ट साइजको फोटो योवाला चाहिँ इजी छ, यसको लिङ्क म पठाइदिन्छु तपाईँहरूलाई। सो यसको लिङ्क चाहिँ हामी ग्रुपमा पठाइदिन्छौँ ल, तिमीहरूलाई यो सजिलो हुन्छ। सो यो लिङ्क पनि यहाँ तल राखिदिन्छु। सो यो भइहाल्यो पासपोर्ट साइजको लागि। अब सिग्नेचर बनाउनको लागि हामी के गर्ने त एकचोटि जब फर्स्ट टाइम हामी यो प्रिमियम जब हाम्रो एक्टिभेट हुन्छ, हामी यहाँ के गर्ने त लोगो भनेर सर्च गर्ने है, लोगो भनेर सर्च गर्ने। यहाँ क्रिएटमा क्लिक गर्ने, लोगो भनेर सर्च गर्ने। ठिक छ, यो वाला जुन देखिरहेछ एनिमेटेड लोगो भनेर देखाइरहेछ होइन, यसमा क्लिक गर्ने। ठिक छ, यसमा क्लिक गरिसके पछाडि यो चाहिँ हाम्रो केही सरी है, यसमा नगर्ने, एनिमेटेडमा नगर्ने, ट्विच लोगो भनेर छ, यसमा क्लिक गर्ने। अब यसमा के गर्ने त त्यो फोटोलाई हामीले इम्पोर्ट गरेर लिएर आएर हामीले यसमा काम गर्ने। अपलोडमा क्लिक गर्ने, अपलोड फाइलमा क्लिक गर्ने, त्यस पछाडि कुन फोल्डरमा त्यो फोटो छ त्यो फोटोलाई लिएर आउने। ठिक छ, यहाँ लिएर आएँ। अब त्यस पछाडि यहाँ लोड भइरहेछ, अब यसमा क्लिक गर्ने। क्लिक गरे पछाडि यसरी फोटो आउँछ। ठिक छ, यसरी फोटो आउँछ तपाईँहरूको। अब यसलाई चाहिँ हामीले के गर्ने त अब क्रप गर्नु छ भने यहाँबाट अलिकति बढी छ यसलाई क्रप गरिदिने, यहाँबाट बढी छ यसलाई क्रप गरिदिने, त्यस पछाडि यहाँ राख्ने, त्यस पछाडि यसलाई यहाँ माथि सारेर यसलाई फुल अलिकति गरिदिइहाल्ने सिग्नेचरलाई। सो यसरी गरिदिने। ठिक छ, अब यहाँ भनेको यो साइजको हाम्रो बनाइहाल्ने हामीले। अब यसमा चाहिँ कसै कसैको ब्याकग्राउन्ड हुन्छ भने यहाँ बिजी रिमुभ गर्छ, यहाँ क्लिक गर्ने अनि यसले के गर्छ त ब्याकग्राउन्डको जति पनि केही देखिरहेछ ब्याकग्राउन्डमा भने त्यो पनि रिमुभ गरिदिन्छ। अनि यसरी चाहिँ हाम्रो सिग्नेचर रेडी भइहाल्छ। ठिक छ, अब यसलाई के गर्ने त सेयर यहाँ अप्सन छ, यो सेयरमा क्लिक गर्ने, सेयरमा क्लिक गरेपछि डाउनलोडमा क्लिक गर्ने। ठिक छ, त्यस पछाडि के गर्ने त यहाँ पिएनजी अप्सन छ, पिएनजीको ठाउँमा जेपिजी हामी क्लिक गर्ने। जेपिजी क्लिक गरेर यो साइजहरू चाहिँ बढाउनु पर्दैन, यो पनि बढाउनु पर्दैन, डाउनलोडमा सिधै क्लिक गर्ने। यसरी गरिसकिसके पछाडि हाम्रो यो सिग्नेचरको पनि हाम्रो के हुन्छ त फोटो रेडी भइहाल्छ। यहाँ रेडी भइसक्यो। अब यसलाई पनि हामी के गर्छौँ त रेडी भइसके पछाडि हामी एउटा फोल्डर बनाएको छौँ जुन फोल्डरमा सबै डकुमेन्ट राख्ने। फोल्डर तपाईँले बनाउन आउँदैन भने राइट क्लिक गरेर न्यू फोल्डर अनि त्यस पछाडि अल स्ट्रक्चर भनिदिने, स्ट्रक्चर केटिएफ मेट्रो डक भनेर फोल्डर बनाइदिने। अनि जति पनि हामी फोटोहरू बनाइराखेको छौँ, यो चाहिँ एउटा चाहिँ रफ फोटोको फोल्डर बनाउने। यो चाहिँ जुन फोल्डर छ यो भनेको हाम्रो अनस्ट्रक्चर्ड हो। के हो त? अनस्ट्रक्चरमा के गर्ने त? जति पनि फोटोहरू छ हामीले त्यसलाई सबै फोटोलाई यसमा राखिदिने। तर स्ट्रक्चर भनेको जुन चाहिँ हामी बनाइराखेको छौँ, त्यसलाई मोडिफाई गरिराखेको छौँ। जसरी यो मैले मोडिफाई गरिसकेँ, सो यसलाई कहाँ राख्छु त? म यहाँ राख्छु। यो पनि बनिसक्यो मेरो। त्यस पछाडि चाहिँ अब डाउनलोडमा मैले भर्खर डाउनलोड गरेँ यो सिग्नेचर। यो सिग्नेचरलाई के गर्छु त? फेरि यहाँ अल स्ट्रक्चर्डवालामा गएर यो पनि हालिदिन्छु। सो दुइटा मेरो डकुमेन्ट रेडी भइसक्यो। क्लियर छ यहाँसम्म? सिग्नेचर बनाउन सक्छौ तिमीहरू? क्लियर छ? भन तिमीहरू, बोल न तिमीहरू, क्लियर छ नि?
Yes sir. Yes sir.
ल अब भनेको हाम्रो birth certificate. So birth certificate सबैले बनाएको होला, राइट? सबैसँग होला बर्थ सर्टिफिकेट त। फर्म फिलअप गर्ने बेला I think त्यसको पनि चाहियो होला, एससीको लागि पनि चाहिएको थियो बर्थ सर्टिफिकेट चाहिएको होला त्यसको पनि। अब बर्थ सर्टिफिकेटलाई हामीले बनाउनु पर्यो। बर्थ सर्टिफिकेट भनेको कुन साइजको हुन्छ भन मलाई? बर्थ सर्टिफिकेट भनेको कुन साइजको हुन्छ? A4 seat हुन्छ? A4 सिटमा हुन्छ?
हुन्छ।
हुन्छ।
अनि अब हामी क्रिएटमा क्लिक गरेर हामी कुन साइजमा बनाउनु पर्छ भन? A4 लेख्ने हैन? अनि यहाँ पोर्ट्रेट मोडमा यहाँ डकुमेन्ट A4 भन।
दाइ, यस्तै डकुमेन्ट सबै भनेको विराटनगरमा पनि यस्तै डकुमेन्ट लाग्छ, सबैमा यस्तै डकुमेन्ट लाग्छ।
हैन, काठमाडौँ मेट्रोको लागि यो लाग्छ, विराटनगर मेट्रोको लागि यसबाट केही डकुमेन्ट चाहिन्छ, बाँकी डकुमेन्ट त्यता नयाँ पनि चाहिन्छ, बुझ्यो? अनि त्यसको पनि म बताउँछु। तर तिमीले भनेको अहिले सिक्ने हो डकुमेन्ट बनाउन, तर एक्ज्याक्ट के के डकुमेन्ट चाहिन्छ विराटनगरको लागि फेरि नेक्स्ट भिडियोमा पनि कभर गर्ने हो हामी, त्यसको लागि टेन्सन। अहिले काठमाडौँ मेट्रोको एकचोटि अब आज सकिसके पछाडि भोलिदेखि वीरगञ्ज विराटनगर मेट्रो हामी जानुपर्छ, बुझ्यो? तर तिमीहरू डकुमेन्ट बनाउन सिक, तिमीहरू चाहिँ सेल्फ डिपेन्डेन्ट हो। अहिलेको टाइम एसीको अब गभर्मेन्टले भनिरहेको छ स्किल सिक, म्युजिक सिक, होइन? त तिमीहरू स्किल सिक न, तिमीहरू स्किल सिकी अहिले बताइराखेको कुरा तिमीहरूलाई सिक्ने स्किल हो कि होइन भन मलाई। यो सिकिरहेछ कि छैन भन। तिमीहरू यो गर्नु ट्राई गर्ने आज गएर ट्राई गर्ने।
हो।
तिमीहरूलाई फ्रीमा प्रोभाइड गरेको छु। तिमीलाई थाहा छ क्यानभा युज गरेर महिनाको 50,000 कमाउन सक्छौ भनेर हामीले?
थाहा छैन, क्यानभाको बारेमा थाहा छैन हामीहरूलाई।
यो क्यानभाको युज गरेर 50,000 हामीले के गर्छौँ त कमाउन सक्छौँ। अनि यो क्यानभा हो, तिमीहरू कमाउन सक्छौ।
हामीहरू
अहिले जति पनि थम्बनेलहरू बनाउँछ नि युट्युबहरूमा, कहाँबाट बनाउँछ भन?
हो।
क्यानभाबाटै बनाउँछ, बुझ्यौ? क्यानभा भनेको सबभन्दा बेस्ट।
सर यो पनि सिकाउनुहुन्छ थम्बनेल बनाउन?
सब सिकाउँछु तिमीहरूलाई। इजी my लर्निङको हेर, तिमीहरूले प्रिमियम मेम्बरसिप लिइसकेपछि सबै कुरा फ्री छ कि छैन भन। अब यहाँ हेर, मैले चाहिँ एआई स्किलहरू छ, यहाँ एआई स्किलको कोर्स छ, तिमीहरूलाई मैले मेन्सन गरेको छु।
ए।
क्यानभा पनि होला यहाँ, तिमीहरूलाई क्यानभाको कता होला? यहाँ हेर, क्यानभा छ, क्यानभा छ नि तिमीहरूलाई यो भित्र नै आउँछ, ठिक छ? यसको सेपरेट क्लासेसहरू गराउँछु।
हो।
अहिले हामी फर्म फिलअप गरेका छौँ, सो फर्म रिलेटेड डिटेलहरू मात्र सिक्छौँ, त्यस पछाडि चाहिँ डिटेलमा अझै पनि हामी क्यानभाको पनि सिक्छौँ, ठिक छ? तिमीहरू
हामीहरूले सिकाउनुहुन्छ नि क्यानभाको बारेमा?
सबैले सिकाउँछु। प्रिमियम मेम्बरसिप तिमीहरूले जति पनि इनरोलमेन्ट गरेका छौ सबैले सिकाउँछु, ठिक छ? टेन्सन नल्याऊ। सो
अहिले स्टार्ट भएको छैन नि त्यो क्यानभा वाला?
छैन, हुन्छ हुन्छ, तिमीहरूलाई पहिला एसईईको लागि प्रिपेयर गराइदिउँ, त्यस पछाडि एक वर्षै चल्छ क्यानभाको। तिमीहरू 11 12मा पनि सिक्न सक्छौ, यो एडभान्समै बेसिक टु एडभान्सै जान्छ, ठिक छ? तिमीहरूलाई फ्री टाइममा रेकर्डेड भिडियो हेर्दा पनि भयो, लाइभ हेर्दा पनि भयो, ठिक छ?
त्यसको लागि कम्प्युटर चाहिन्छ नि?
अब हेर, मोबाइलबाट पनि हुन्छ, मेरो टिम मेम्बरहरू इन्टर्नहरू सबै मोबाइलबाट पनि बनाइरहेछ, ठिक छ? तर ल्यापटप भयो भने अलिक सजिलो हुन्छ है। सो सुन, अब सुन, तिमीहरू यो A4 seat तिमीहरूले ओपन गरे होइन, यो ओपन गरेपछि ब्ल्याङ्क सिट देखिरहेछ होइन।
ए।
अब हामीले के गर्नु पर्यो यसमा? के लिएर आउनु पर्यो भन? सिटिजनसिप लिएर आउनु पर्यो, राइट? सो citizenship लिएर आउनुको लागि के गर्ने?
Birth certificate.
यहाँ अपलोड फाइलमा क्लिक गर्ने, राइट? अनि त्यस पछाडि हामी के गर्ने त? अनस्ट्रक्चरमा गएर यहाँबाट हामी के गर्ने त? यो बर्थ सर्टिफिकेट यसलाई इम्पोर्ट गर्ने, ठिक छ? यो बर्थ सर्टिफिकेट पनि हामी लिएर आयो। बर्थ सर्टिफिकेट लिएर आइसके पछाडि यो बर्थ सर्टिफिकेट देखाउन मिल्दैन, अरूको डिटेल्सहरू छ। सो हामी के गर्छौँ त? यहाँ मैले अलरेडी लिएर आइसकेको छु, ठिक छ? सो बर्थ सर्टिफिकेट यहाँ लिएर आइसकिसके पछाडि के गर्न सकिन्छ त? यहाँ यसलाई तलमाथि एडजस्ट गर्न सकिन्छ क्या, बुझ्यो?
तलमाथि एडजस्ट गर्न सकिन्छ यसरी। सो हामीले गर्ने भनेको के हो भने हामीलाई भनेको डकुमेन्ट के को मागेको छ त, हामीलाई केबीमा डकुमेन्ट अपलोड गर्न भन्छ, किलोबाइटमा। तिमीहरूले कम्प्युटरमा पढाएको छौ केबी, एमबी, जिबी पढाएको छौ?
Yes sir.
हो। सो हामीले कुनै डकुमेन्ट अपलोड गर्दाखेरि हामीलाई साइज भनेको केमा चाहिन्छ त, केबीमा चाहिन्छ। अनि फर्मेट भनेको केमा चाहिन्छ त, पिडिएफमा चाहिँदैन, हामीलाई जेपिजीमा चाहिन्छ होइन, जेपिइजीमा चाहिन्छ या त पिएनजीमा चाहिन्छ। क्लियर छ? सो हामी चाहिँ के गर्नुपर्छ, यो फर्मेटमा लिएर आउनको लागि हामीले के गर्दैछौँ त, क्यानभा युज गर्दैछौँ र किलोबाइटमा पनि कन्भर्ट गर्नको लागि हामीले क्यानभाको युज गरिरहेछौँ। सो तिमीहरूको फोटो लिन्छौँ भने साइज कति भइहाल्छ फोटोको भन त तिमीहरू जब
मोबाइलमा हुन्छ यस्तो? मोबाइलमा?
हो, मोबाइलमा पनि हुन्छ। यहाँ हेर त, यहाँ साइज कति देखाइरहेछ मलाई भन। यहाँ साइज देखिरहेछौ? साइज कति छ? 598 केबी छ, राइट? देखिरहेछ?
Yes sir.
हो सर।
अनि यहाँ हेर त, जेपिजी लेखेर देखिरहेछ?
हो।
अब म यो पिडिएफमा क्लिक गरेँ, अब हेर त के देखिरहेछ साइज?
MB.
एमबीमा हो।
2.6 MB होइन? अनि अर्को त्यस पछाडि हामीले के देखिराखेको छ, यो टाइप कुन हो? यो पिडिएफ हो होइन? तर हामीलाई फर्म फिलअप गर्दा हामीले के माग्छ त, जेपिजीमा माग्छ होइन?
हो।
सो तिमीहरूसँग पिडिएफ छ भने हामी के गर्ने त, जेपिजीमा लिएर जाने या त जेपिइजीमा लिएर जाने या त पिएनजीमा लिएर जाने, ठिक छ? सो जेपिजीमा चाहिँ के हुन्छ भने अलिक साइज कम हुन्छ अनि क्वालिटी पनि त्यतिको त्यति नै रहन्छ।
Yes sir.
सो हामीले जहिले पनि फाइल इम्पोर्ट गर्दाखेरि फाइल टाइप के राख्ने त, जेपिजी राख्ने, अनि जहिले पनि किलोबाइटमा राख्ने, अनि केबीमा पनि कतिको हुनु पर्यो त, हाम्रो 500 केबीभन्दा कमको हुनु पर्यो। सो जेनरली के हुन्छ कि सिग्नेचरहरूको लागि 200 केबी हुन्छ, पासपोर्ट साइजको लागि 200 केबी हुन्छ, बाँकी डकुमेन्टको लागि के हुन्छ त, 500 केबी हुन्छ, ठिक छ? सो हामी के गर्ने त, अहिले केबीमा यसलाई चाहिँ 200 केबीमा हामी ट्राई गर्ने, 200 केबीमा लग्ने, यसलाई सिग्नेचरलाई पनि 200 केबीमा लग्ने, अनि त्यस पछाडि चाहिँ के गर्ने त, बर्थ सर्टिफिकेटलाई पनि हामी यसलाई 500 केबीसम्ममा लाग्ने, ठिक छ? अब 500 केबी यो हाम्रो के भयो त, रिक्वायरमेन्ट भयो। यतिको साइजहरू कहाँ अपलोड गर्नुपर्ने हुन्छ भन तिमीहरूलाई फर्म फिलअप गर्ने बेला, ठिक छ? सो फर्म तिमीहरूलाई देखाउँछु म। यहाँ हेर्छौ भने तिमीहरूको फर्म भनेको यो देखिरहेछ, फोटो यहाँ अपलोड गर्न देखिरहेछ नि, Upload photo भनेको अपलोड सिग्नेचर, यो काठमाडौँ मेट्रोको फर्म हो।
Yes sir.
हामी जब फर्म फिलअप गर्न जान्छौँ त्यतिखेर अपलोडमा क्लिक गर्छौँ, त्यतिखेर के भन्छ त, पासपोर्ट साइजको फोटो चाहिँ हाम्रो जेपिजीमा हुनु पर्यो र केबी कतिमा हुनु पर्यो त, 200 केबीमा हुनु पर्यो फोटो, ठिक छ? यो लिमिटेसन किन राखेको हुन्छ भन? अब लिमिटेसन किन राखेको हुन्छ भने अब धेरै बढी साइजको तिमीहरूको मोबाइल फुल हुन्छ कि हुँदैन भन त? मोबाइल बढी साइजको धेरै अब कति ट्राई गर्छ 20,000ले।
हुन्छ।
अब हामीसँग स्टोरेज हामी केही जिबी मात्र हुन्छ, अनि बढी हालिदियो भने के हुन्छ, मोबाइल फुल हुन्छ, मोबाइल ह्याङ हुन्छ अनि क्र्यास हुन्छ, हुन्छ कि हुँदैन?
हुन्छ।
हो। अब यिनीहरूको सर्भर पनि बढी एबीको भयो भने के हुन्छ, बढी पैसा चार्ज लाग्छ, क्र्यास हुनसक्छ होइन? चार्जहरू घटाउनको लागि, कस्टिङहरू घटाउनको लागि के गर्ने त, हामी थोरै केबीमा हामी सबैको डकुमेन्टहरू केबीमा अपलोड गर्न भन्छौँ। नभए सबजना एमबीमा हाल्न थाल्यो भने त छिटै टिबीभन्दा पनि बढी क्रस हुन्छ होइन? अनि कस्टिङहरू के हुन्छ त, बढी लाग्छ, ठिक छ? यो टेक्निकल टर्म हो। अब बुझ्यो कुरा होइन? सो हामीले चाहिँ जेनरली form Fill up, कुनै पनि फर्म फिलअप गर्दाखेरि के हुन्छ त, हामी केबीमा फोटोहरूलाई डकुमेन्टहरूलाई लिएर जाने।
Yes sir.
अब केबीमा कसरी लिएर जाने अहिले म देखाउँछु ल। अनि त्यसपछि क्यानभाबाट पनि हुन्छ अनि अनलाइन पनि हुन्छ, म तिमीलाई देखाउँछु। अब सर्टकट तरिका विदाउट युजिङ क्यानभा।
हेलो।
अब विदाउट युजिङ क्यानभाबाट के हुन्छ भने कुनै डकुमेन्ट हामी चाहिँ कुनै प्लेटफर्ममा अपलोड गरिरहेछौँ भने उसले हाम्रो डाटा त लिइहाल्यो, लियो कि लिएन भन? डाटा लिन्छ होइन। हामीले जसरी कि च्याट जिपिटीलाई केही प्रम्प्ट दिइराखेको छ होइन, सो च्याट जिपिटीले के लिन्छ, हाम्रो डाटा लिइहाल्यो होइन। डाटा लिइसकेपछि तिनीहरूले जे पनि गर्न सक्छ, हो कि होइन? तर क्यानभामा के हुन्छ भने हामीले डकुमेन्टहरू केही दिइराखेको छ भने क्यानभामा चाहिँ डकुमेन्टेसनहरू हाम्रो लागि मात्र हुन्छ, तर अरू थर्ड पार्टीको जुनमा अहिले भर्खर मैले अपलोड गरेँ, भर्खर अपलोड गरेँ होइन, जुन डकुमेन्ट योवाला यसमा होइन, यसमा पनि मेरो फोटो गयो कि गएन?
हेलो।
अब यसमा हाल्दाखेरि फोटो गयो मेरो। यो साइटमा फ्रीमा काम गर्न दिइराखेको छ भने यो साइटमा फोटो हालिसके पछाडि यो फोटो प्रोसेस कसरी गर्यो, यिनीहरूको डाटाबेसमा गयो, हो कि होइन? अब यो फोटो हाम्रो मिसयुज पनि गर्न सक्छ। अब यसले डाटाहरू के गर्छ गर्दैन त्यति अब कुराहरू थाहा छैन, के गर्न सक्छ, धेरै कुराहरू गर्न सक्छ। तर हामीले चाहिँ यो चाहिँ अब त्यति इलिगल काम त गर्दैन, बट उनीहरूलाई आफ्नो डाटाहरू ट्रेन गर्नको लागि जसरी अहिले एआईहरू बनिराखेको छ तिनीहरू ट्रेनिङमा चाहिँ युज गर्छ, मिसयुज चाहिँ त्यति खासै गर्दैन। बट हामी चाहिँ अब कम्प्युटरको स्टुडेन्ट हो भने हामी अलिकति सेक्योर बाटोमा जान्छौँ कि। सो क्यानभामा के हुन्छ कि अलि डिटेलहरू सेक्योर्ड हुन्छ, यसमा पनि केबीमा हामी घटाउन सक्छौँ। जसरी अनलाइन जसरी हामीले पासपोर्ट साइजको गऱ्यौँ त्यसरी के गर्ने त फाइल साइज रिड्युसर भन्ने सर्च गर्ने, ठिक छ। File size reduce image भनेर छ यहाँ, ठिक छ। अब यसमा के गर्ने त हामीले चाहिँ यहाँबाट डाइरेक्ट अपलोड गरेर पनि फाइल साइज हामीले रिड्युस गर्न सक्छौँ। जसरी कि अहिले यो डकुमेन्ट मैले अपलोड गरेँ होइन, यो डकुमेन्ट अपलोड गर्दाखेरि मैले रिसाइज गरेँ, यसलाई यहाँ रिसाइज गरेँ। रिसाइज गर्दाखेरि यहाँ हेऱ्यो कति केबी भयो भन त, 100.96 केबी भयो होइन। पहिला कति थियो, पहिलाको चेक गरौँ ल, पहिलाको केबी साइज चेक गरौँ, अहिलेको केबी साइज चेक गरौँ। अहिलेको पहिलाको चाहिँ मेरो यो थियो, अब यसको केबी हेर्छु भने कति थियो, 112 केबी थियो। यसले घटाएर कति गर्यो त, 10 केबी घटायो होइन। अझै पनि हामी घटाउनु छ भने अझै पनि यहाँ रेडियस गर्न सक्छौँ। यहाँ पर्सेन्टेजलाई हामी के गर्न सक्छौँ त 80% गर्न सक्छौँ क्वालिटी, अनि रिसाइज गरौँ, अझै पनि घट्छ, हेऱ्यो 75 भयो होइन। सो यसरी पनि घटाउन मिल्छ अनि यहाँ डाउनलोड गर्न पनि मिल्छ, ठिक छ। यो यसरी गर्न मिल्छ, तर हामीले क्यानभाबाट गऱ्यो भने क्यानभामा चाहिँ अलिकति सेफ हुन्छ, बुझिरहेछौँ। सो यो फाइल चाहिँ हामी क्यानभाबाट गऱ्यो भने अलिकति क्यानभामा चाहिँ हाम्रो सेफ हुन्छ डकुमेन्टहरू। त्यही भएर तिमीहरूले के गर्ने त क्यानभामा यहाँ मैले अलरेडी राखिसकेको छु, यसलाई चाहिँ नाम दिन पनि सक्छौ कि तिमीहरूलाई, जसरी कि बर्थ सर्टिफिकेट, तिमीहरूको कुनै पनि नाम डकुमेन्ट बनाइरहेको छ भने तिमीहरूले जहिले पनि नेमिङ फलो गर्ने है। यो तिमीहरूको ब्याचलरसम्मै काम लाग्छ। जसरी मैले विशाल बर्थ सर्टिफिकेट भनेर राखेँ, ठिक छ। अनि म अब के गर्छु त सेयरमा क्लिक गरेँ, त्यस पछाडि डाउनलोडमा क्लिक गरेँ, अनि त्यस पछाडि कुन नम्बरको हो यो करेन्ट पेज जुन हो त्यो पेज नम्बरमा मैले सिलेक्ट गरेँ, त्यस पछाडि डनमा क्लिक गरेँ, अनि त्यस पछाडि डाउनलोडमा क्लिक गरेँ, ठिक छ। अब हेरौँ कति साइजको यो डाउनलोड हुँदो रहेछ। मैले केही साइजहरू यहाँ कम्प्रेस सम्प्रेस, अब यहाँ हेर्छु भने पिडिएफमा डाउनलोड भयो तर 567 को डाउनलोड भयो। अब मलाई के चाहिन्छ त जेपिजीमा चाहिन्छ। यो मैले ऱ्यान्डम तिमीहरूलाई डाउनलोड गरेर सिकाएँ, तर हामीले जुन चाहिएको छ रिक्वायर्ड, जसरी कि यहाँ सजेसनमा छ, यहाँ क्लिक गरेँ, यहाँ जेपिजीमा क्लिक गरेँ, फाइल साइज लिमिट भन्दैछ यहाँ हेर त, फाइल साइज लिमिटमा क्लिक गरेँ। म यसलाई के भन्छु त 200 होइन यो 500 सम्म हामीलाई चाहिन्छ, 500 भने। अनि त्यस पछाडि के गरेँ त डाउनलोडमा क्लिक गरिदिएँ। अब यसले के गर्छ त 500 को भित्रमा राख्छ, त्योभन्दा बढी चाहिँ जान दिँदैन। अब हेर्छौ भने 171 केबी नै भयो। अब यसलाई ओपन गरेर हेऱ्यो भने सबै कुरा राम्ररी देखिराखेको छ भने हामीले यसलाई युज गर्दा हुन्छ। अब तिमीहरू जहिले डकुमेन्टेसन बनाउँदाखेरि फोटो चाहिँ एकदमै क्लियर लिनु पर्यो। अब कहिलेकाहीँ के हुन्छ कि तिमीहरूको डिटेल्सहरू यहाँको माथिको डिटेलहरू कहिले देख्दैन, कहिले जसरी हुन्छ कि तिमीहरूको माथिको डिटेल चिनिराखेको हुँदैन, यो डिटेल्सहरू चिनिराखेको हुँदैन, यो यसरी हुन्छ, कर्नल कहिले यताउति हुन्छ। सो तिमीहरू फोटो लिने बेला चाहिँ एकदमै मिलाएर फोटो लिने, अनि त्यस पछाडि चाहिँ हामीले त्यसको एडिटिङहरू काम गर्ने, बुझ्यो? क्लियर छ है? सो फोटो लिने बेला चाहिँ मोबाइल चाहिँ कहाँ राख्ने त टेबलमा चाहिँ सबै यो राख्ने, अनि त्यसपछि टेबल पनि त्यहाँ लाइट आइराखेको, राति कहिले फोटो नलिने, दिनमा लिने टेबलमा राखेर। अनि त्यस पछाडि चाहिँ अब भन के कसैले भन्दै थियो केही? सो जहिले पनि फोटो लिने बेला चाहिँ हामी टेबलमा मजाले राखेर फ्यान स्यान हावासावा नचल्ने ठाउँमा, नभए उड्छ भने पनि फोटो तिमीहरूको डिस्टर्ब आउँछ। फोटो चाहिँ क्ल्यारिटी लिएर राख्ने, किनकि तिमीहरूलाई यो डकुमेन्टेसन सिकाउने रिजन थाहा छ के हो? मेन काठमाडौँ मेट्रो होइन, मेन भनेको एम्बेसी हो। यो काठमाडौँ मेट्रोमा जसरी अब हामी अहिलेदेखि थाहा हुन्छ कि यसरी राम्ररी डकुमेन्टेसन बनायो भने हामीले पछि महात्मा गान्धी स्कलरसिपको फर्म एम्बेसीको फिलअप गर्छौँ, त्यसमा सिलेक्सन भनेको थाहा छ मार्कसिट एउटा त जिपिए हो, अर्को भनेको के हो त डकुमेन्टेसन। त्यहाँ डकुमेन्टेसन हल्का पनि मिस्टेक भयो भने तिमीहरूको रिजेक्सन हुने चान्स बढी हुन्छ। त्यही भएर हामी के गरिरहेको छौँ त डकुमेन्टेसन अहिलेदेखि बनाउन सिक्यो भने कुनै पनि स्कलरसिपको लागि जसको इक्जाम हुँदैन, जसरी महात्मा गान्धी स्कलरसिपको इक्जाम हुँदैन, त्यसमा के हेर्छ त स्टुडेन्टले कति राम्ररी डकुमेन्टेसनहरू गरेको छ, कसरी कति राम्ररी उनीहरूले अपलोड गरेको छ भनेर उनीहरूले अब्जर्भ गर्छ अनि त्यस पछाडि त्यसको बेसिसमा चाहिँ सिलेक्सन गर्छ। क्लियर छ? सो हामीले के के गर्यौँ त? हामीले चाहिँ यो बर्थ सर्टिफिकेट पनि बनायौँ।
सर
अँ भन।
त्यहाँ जिपिए चाहिँदैन र? मतलब 3.80 चाहियो नि त अरे, थ्री पोइन्ट अब मुनि नै 20 आउनेले।
होइन, अब यस्तो छ, मैले भने नि सबभन्दा मेन म्याटर भनेको तिमीहरूको महात्मा गान्धी स्कलरसिपमा जिपिए छ सबभन्दा पहिलो प्रायोरिटीमा, सेकेन्ड प्रायोरिटीमा इन्कम सर्टिफिकेट यो 2 लाखभन्दा कम हुनुपर्छ, ठिक छ? यो 2 लाखभन्दा कम हुनु पर्यो यो वर्षको है, वर्षको 2 लाखभन्दा कम हुनु पर्यो। अर्को भनेको के हुन्छ त? डकुमेन्टेसन, ठिक छ? यो तिनवटा मेन हेर्छ यिनीहरूले, अरू चाहिँ इक्जामहरू लिँदैन, ठिक छ? यो महात्मा गान्धीको कुरा गरेको। अँ भन।
सर 3.20ले पनि एप्लाई गर्न पाउँछ?
क्राइटेरिया अप्लाई गर्न पाउँछ, जसले पनि अप्लाई गर्न, यसमा रेस्ट्रिक्सन कुनै रेस्ट्रिक्सन छैन, ठिक छ? सबैले अप्लाई गर्न पाउँछ।
ए हस्।
सो अब यसमा हामीले बर्थ सर्टिफिकेट पनि बनाउन सिक्यौँ होइन। अब यो बोनेफाइड भनेको के हो भन त, कोही कसैले थाहा छ बोनेफाइड? बोनेफाइड भन त कसैले थाहा छ? सो यसमा हेर्छौ भने बोनेफाइड सर्टिफिकेट पनि मागिराखेको छ। बोनेफाइड सर्टिफिकेट कहाँ छ त म यहाँ देखाउँछु। हामीले यहाँ फोटो अपलोड गर्यो, सिग्नेचर अपलोड अब गर्यो होइन, सिग्नेचर पनि बनायो। त्यस पछाडि यहाँ हेर त, विद्यालयले जारी गरेको चरित्र होइन। अब यसमा भनेको तिमीहरूको क्यारेक्टर सर्टिफिकेट त्यतिखेरसम्म बनाएको हुँदैन, भर्खर भर्खर रिजल्ट आएको हुन्छ, फर्म खुलिसकेको हुन्छ। सो क्यारेक्टर सर्टिफिकेट तपाईँहरूको कहीँ बनाइसकेको छ भने क्यारेक्टर सर्टिफिकेट अपलोड गर्ने, नभए के अपलोड गर्ने त सिफारिस पत्र भन्दैछ। यो चाहिँ गभर्मेन्टबाट सिफारिस पत्र हामीले अपलोड गर्नुपर्ने हुन्छ।
चल रोहन चल।
सो हँ?
या घर या। चल या।
सुन, यो अनम्युट गर त, अनम्युट गरिदेऊ उसलाई, को छ? सो यहाँ हेर, सो सिफारिस पत्र भनेको बोनेफाइड हो। सो बोनेफाइड चाहिँ हामीले कसरी बनाउने त, म तिमीलाई एउटा स्याम्पल देखाइरहेको छु है, तिमीहरूलाई एक्चुअल स्याम्पल नै देखाइरहेको छु, सो that त्यो ग्रुपमा पनि पठाइदिन्छु तपाईँहरूलाई, सो that पछितिर के हुन्छ कि तपाईँहरूलाई सजिलो हुन्छ। यहाँ छ, यो हेर त, बोनेफाइड। बोनेफाइड भनेको तपाईँहरू चाहिँ यो स्कुलबाट पढाइ गरेर कम्प्लिट गरेर तपाईँको क्यारेक्टर राम्रो भएर तपाईँहरूले निस्किनु भएको छ भनेर एउटा लेटर लेखिदिन्छ, ठिक छ। यो लेटर भनेको जसरी एडमिसन गुरुको लास्ट इयर एकजना हाम्रो भाइ हुनुहुन्थ्यो उहाँको होइन। सो उहाँको यो चाहिँ हेर्नुहुन्छ भने to whom it may concern भनेर लेखिरहेको छ। माथि चाहिँ अब कलेजको लोगोहरू हुन्छ, तल अब प्रिन्सिपलको सिग्नेचरहरू हुन्छ, अनि भित्र लेखिराखेको छ वैभव भनेको यहाँको बासिन्दा हो र यहाँ क्लास 10बाट यहाँबाट पढाइ गरेको छ र यति एसीमा यति जिपिए लिएर आएको छ, अनि उसले चाहिँ एकदमै राम्रो पर्फर्म गरेको छ, एकदमै राम्रो स्टुडेन्ट हो भनेर उसको क्यारेक्टर एकदमै राम्रो छ भनेर उनीहरूले मेन्सन गरेर यो डकुमेन्ट बनाइदिएको हुन्छ, ठिक छ। सो यो कलेजबाट बनाउने हो। कहाँबाट बनाउने? कलेजबाट। बर्थ सर्टिफिकेट कहाँबाट बनाउने त? जिल्ला प्रशासन कार्यालयबाट बनाउने हो यो वाला, ठिक छ।
सर स्कुललाई बनाउन लगाउने हो त्यो?
हो, स्कुललाई बनाउन लगाउने, ठिक छ। अनि स्कुललाई बनाउन लगाइसके पछाडि हामीले के गर्ने त?
हस्।
त्यसको फोटो लिने र त्यसको साइज पनि हामीले के गर्ने त? 500 केबीमा हामीले अब जसरी उसको सिटिजनसिपको गऱ्यो यसको पनि 500 केबीमा बनाइहाल्ने। क्लियर छ? अब हामी के के बनायो त? चारवटा डकुमेन्ट
पैसा माग्छ होला नि स्कुलले त्यो बनाउनलाई?
होइन, एक रुपियाँ पनि लिँदैन, यो स्कुलको फ्रीमा बनाइदिन्छ, ठिक छ। त्यो स्कुलले यो फ्रीमा बनाइदिन्छ।
हस्।
हामीले यो पनि लियो, सर्टिफिकेट पनि लियो। अब यसले के गर्छ त, हामीले जुन डकुमेन्ट बनाएको छौँ यहाँ चाहिँ हामी दुइटै पेस्ट गरिदियौँ, ठिक छ। चारवटै डकुमेन्ट आयो। अब बाँकी भनेको कुन हो? हाम्रो सेड्युल 1 र सेड्युल 2 भनेको यो अनुसूची 1 र अनुसूची 2, ठिक छ। इङ्ग्लिसमा के भन्छ त? सेड्युल 1, सेड्युल 2, ठिक छ। अब यसमा चाहिँ हामी के गर्नुपर्ने हुन्छ त? यसको डकुमेन्टेसन भनेको मैले फर्म भर्खर ग्रुपमा एउटा पठाएको छु होइन, पिडिएफ, एउटा पिडिएफ ग्रुपमा पठाएको छु। त्यो पिडिएफमा कस्तो हुन्छ त? अनुसूची भनेको यो हेर, यो अनुसूची 1 यो हो, अनि अनुसूची 2 कुन हो त? यो हो तलको, ठिक छ। अब अनुसूची 1मा चाहिँ मैले तिमीहरूलाई स्याम्पल अलरेडी देखाइसकेको छु। अनुसूची 1 को स्याम्पल चाहिँ गभर्मेन्टको लागि यो हो है, अनुसूची 1 भनेको गभर्मेन्टको लागि यो हो स्याम्पल, ठिक छ। सो यसमा के के मेन्सन गरेको हुन्छ, यहाँ त आफ्नो जिल्लाको नाम होइन, गाउँपालिकाको नाम, र यहाँ नगरपालिका हो कि गाउँपालिका हो के हो टिक गर्ने, त्यस पछाडि चाहिँ बुवाको नाम, त्यस पछाडि छोरीको नाम होइन, छोराछोरीको नाम, त्यस पछाडि यहाँ के भन्दैछ स्कुलको नाम, ठिक छ। यो स्कुलको नाम, र त्यस पछाडि इमिस नम्बर, यो चाहिँ नम्बर भनेको स्कुलले दिने हो। यो सबै फर्म फिलअप कसले गरिदिन्छ त? स्कुलले गरिदिन्छ। यो डिटेल चाहिँ हामीले फिलअप आफैले पनि गर्न सक्छौँ या त यो स्कुलबाट गएर फिलअप गराउने। त्यस पछाडि मेन भनेको यो जिल्ला प्रशासन कार्यालयबाट चाहिँ हामीले लेफ्ट साइडको के गराउने त? लेफ्ट साइडको सरी यो विद्यार्थीको लागि हो। यो विद्यार्थीले दिने अब सिग्नेचर, उसले उसको नाम अनि कुन डेटमा उसले चाहिँ सिग्नेचर गरिरहेछ, उसको नम्बर र उसको चाहिँ ठेगाना, ठिक छ। यो ठेगाना भनेको जुन ठाउँबाट तपाईँहरूको बर्थ सर्टिफिकेट बनेको छ त्यही ठेगाना दिने, ठिक छ। अनि राइट साइडमा यो चाहिँ कलेजले गरिदिने छापहरू लगाइदिने यो काम भनेको यो प्रिन्सिपलको सिग्नेचर, डेट अनि उसको नम्बर अनि त्यस पछाडि विद्यालयको नाम र त्यसको छाप। तर तलको जुन छ नि यो भनेको शिक्षा प्रमुख होइन, यो शिक्षा अधिकृतले गर्ने, हामीले नगरपालिकाबाट पनि गराउन सक्छौँ, शिक्षा अफिसबाट पनि नियर बाई जुन छ त्यहाँबाट हामीले गराउन सक्छौँ। अब यसमा हेर्छौ भने तिमीहरू यहाँ शिक्षा प्रमुखको नाम साम केही लेख्न लेखेको छैन। उनीहरूले के गर्दछ त छाप र त्यसको सिग्नेचर गरिदिएको छ, मिति सिति केही लेखेको छैन। सो यो चाहिँ डिटेल्सहरू उनीहरूले लेखे नि हुन्छ, नलेखे नि हुन्छ, तर इनकेस हुन्छ भने उनीहरूले राम्रो अधिकृत छ भने उसले सबै डिटेल मजाले फिलअप गरेर छाप लगाइदिन्छ, तर यसले केही प्रब्लम चाहिँ पार्दैन। क्लियर छ है? सो यो चाहिँ गभर्मेन्ट स्टुडेन्ट
होइन, अनि त्यो शिक्षा अधिकृतको चाहिँ त्यो शिक्षा अधिकृतहरूलाई लेख्नै पर्छ?
भन, शिक्षा के भन्यो फेरिदेखि भन।
त्यो शिक्षा अधिकृतवाला पनि त्यो कम्प्लिट गर्नै पर्छ कि त्यो अप्सनल हो, गरे पनि हुन्छ नगरे पनि हुन्छ?
होइन, यो गर्नै पर्छ, छाप चाहिँ लगाएकै हुनुपर्छ। तर हामीले चाहिँ यो डेट सेट नलेखे नै हुन्छ।
उम्।
हामीले अब डेट सेट लेखेको छैन, तर नानीको सिलेक्सन पनि भएको हो, ठिक छ। सो यो चाहिँ प्रब्लम केही भएको हुँदैन, तर छाप चाहिँ लगाएको हुनुपर्छ ल यो। सो तपाईँहरूले के
अनि त्यो स्कुलबाट पठाइने हो कि हामी आफै जानुपर्छ?
हामी आफै जाने स्कुल, अनि यो लिएर जाने पिडिएफ छाप प्रिन्ट आउट गराएर मैले भर्खर देखाएँ नि ग्रुपमा, त्यही भएर पठाइदिएको छु नि त तिमीहरूलाई। अब यो अनुसूची 1 अनुसूची 2 ग्रुपमा पठाइदिएको छु, प्रिन्ट आउट गराउने होइन।
हजुर।
तिमीहरू गभर्मेन्ट स्टुडेन्ट हो भने अनुसूची 1 प्रिन्ट गराउने, प्राइभेट स्टुडेन्ट हो भने अनुसूची 2 प्रिन्ट आउट गराउने, ठिक छ।
उम्।
अब अनुसूची 2 मा चाहिँ के के फिलअप गर्ने त? यहाँ तपाईँहरूको बुवाको नाम, त्यसपछि तपाईँको नाम, त्यस पछाडि तपाईँको कुन कुन जिल्लामा पर्छ होइन, त्यस पछाडि कुन गाउँपालिका वडा नम्बर कति हो होइन, अनि तपाईँको नाम, त्यस पछाडि कुन कलेजमा पढ्नु भयो, स्कुलमा पढ्नु भएको छ होइन, त्यो सबै डिटेल्सहरू फिलअप गराएर त्यस पछाडि यो के गर्ने त प्रिन्सिपलले साइन गरिदिन्छ।
ए,
त्यो चाहिँ प्राइभेट स्टुडेन्टको लागि हो। प्राइभेट स्टुडेन्टले कहाँ त जानु पर्दैन त, शिक्षा अफिस यताउति जानु पर्दैन, अनि उसले यो डिटेलहरू पनि फिलअप गर्नु पर्दैन। सो मेन फिलअप भनेको एउटा खालि प्रिन्सिपलको सिफारिस लिएर हो। अब धेरै स्टुडेन्टको कन्सर्न होला कि म प्राइभेटबाट छु, अब म यो प्राइभेटबाट बनाउन कसरी सक्छु भनेर होइन। यो प्राइभेटबाट तपाईँले इनकेस फ्रीमै पढ्नु भएको छ भने यहाँ हेर्नुहुन्छ भने छात्रवृत्तिमा अध्ययन गरेको होइन, क्लास 10 चाहिँ तपाईँले स्कलरसिपमा पढ्नु भएको छ भनेर यो प्रिन्सिपललाई रिक्वेस्ट गर्यो भने तपाईँको क्लोज प्रिन्सिपल छ भने बनाइदिन्छ। सो तपाईँ रिक्वेस्ट गर्नु होला इनकेस प्राइभेटबाट हुनुहुन्छ भने, अनि यो बनाएर तपाईँहरूले काठमाडौँ मेट्रोमा अप्लाई गर्न सक्नुहुन्छ। तर अरू मेट्रोहरूको डिफ्रेन्ट छ सिनारीहरू, तर हामीले चाहिँ काठमाडौँ मेट्रोको लागि यो बनाएर प्राइभेटबाट पनि छ भने अप्लाई गर्न पाइन्छ। सो यो डकुमेन्ट बनाउन फेरि हामी सक्छौँ होइन। अनि क्यानभाबाट यसलाई पनि कति साइजको लिने त 500 केबीमा हामीले यसलाई पनि 500 केबीमा यसलाई पनि कन्भर्ट गरिदिने। अब कोटा सर्टिफिकेट छ, कोटा सर्टिफिकेटमा भन के के आउँछ, कोटा सर्टिफिकेटमा के के आउँछ भन। अब यहाँ हेर,
उता government school, private school, ए गभर्मेन्ट स्कुल अनि महिला पुरुष।
होइन प्राइभेट त मधेसी कोटा भयो, अपाङ्ग भयो, थारू भयो होइन, यो डिफ्रेन्ट कोटाहरू हुन्छ नि त, आदिवासी हो।
आदिवासी भयो, जनजाति भयो, त्यही नि त।
त्यसको के गर्नु पर्यो त, त्यसको पनि हाम्रो नगरपालिका हाम्रो वडाबाट तिनीहरूको सिफारिस लिनुभयो। अब यो यहाँबाट यहाँसम्म क्लियर छ होइन, हामीले बोनाफाइड बनायौँ, स्कुलबाट हाल्यौँ होइन। त्यस पछाडि चाहिँ हामीले तल जान्छौँ भने यहाँ हेर्छौँ भने यो कलेजहरूको सिलेक्सन भयो, यहाँ हेर्छौँ भने यो हेर अनुसूची पनि हामीले अहिले बनायो होइन, अनुसूची 1 या 2 जुन छ अपलोड गर्ने यहाँ। त्यस पछाडि हामीले तल जान्छौँ भने यहाँ मधेसीको देख्यो कोटा। म मधेसी छु भने के गर्ने त, मधेसीको प्रमाणपत्र बनाउने। यो मधेसी भनेको हामी जिल्ला प्रशासन कार्यालयबाट गएर बनाउने, ठिक छ। सो मधेसीको पनि हामीले सर्टिफिकेट कोटाको बनाइहाल्ने। इनकेस तपाईँ मधेसी हुनुहुन्छ भने, मुस्लिम हुनुहुन्छ भने मुस्लिमको बनाउने, दलित हुनुहुन्छ भने दलितको बनाउने। अनि त्यो कोटा चाहिँ के गर्ने त अपलोड गर्ने। अब कोटा यहाँ चाहिँ हामीले सिलेक्सन गर्ने, मधेसी सिलेक्ट गरेको छ भने मधेसीको हाल्ने। इनकेस अब यहाँ चाहिँ तपाईँले काठमाडौँ बासिन्दा हुनुहुन्छ, काठमाडौँ बासिन्दाको लागि पनि हाम्रो 14% जति सिट बनाइदिएको छ। सो लास्ट भनेको पर्मानेन्ट रेसिडेन्सी।
इनकेस तपाईँ काठमाडौँको बासिन्दा हुनुहुन्छ, तपाईँ काठमाडौँभित्र नै जन्मिनु भएको छ, तपाईँको बर्थ सर्टिफिकेटमा काठमाडौँ भनेर लेखेको छ भने तपाईँहरूले पर्मानेन्ट रेसिडेन्सी बनाउनु पर्यो। यो भनेको काठमाडौँको लागि। अब भोलि गएर नभने कि विशालले तपाईँ यो भन्नुभयो त कसरी बनाउने? अब तपाईँ काठमाडौँबाट हुनुहुन्न, नबनाउने होइन, जो काठमाडौँबाट छ त्यसले बनाउने। कसरी बनाउने? यहाँ वडाबाट गएर नगरपालिका होइन, यहाँ हेर्छौँ भने यहाँ मजाले उनीहरूले बनाइदिन्छ। यहाँ हेर्छौँ भने डिटेल्सहरू मेन्सन गरेको छ, तपाईँ भनेको काठमाडौँबाट बिलोङ्स गर्नुहुन्छ भनेर यसरी काठमाडौँ बासिन्दाको सर्टिफिकेट बनाइदिन्छ। क्लियर छ सबैलाई? अब यसमा पछि गएर पनि अरू स्टुडेन्टहरू पनि भिडियो हेर्छ जुन काठमाडौँ बसिराखेको छ, उनीहरूको लागि चाहिँ यो काठमाडौँ रेसिडेन्सीको सर्टिफिकेट भइहाल्यो। सो यहाँ भनेको हामीले
अनि जो काठमाडौँ छैन उसले चाहिँ बनाउनु पर्दैन?
हो, काठमाडौँमा बसिरहेको छैन भने हामीले बनाउनु पर्दैन। सो अब हामी चाहिँ यहाँ हेर्छौँ भने हामीले माग्दैन, त्यो माग्दैन।
यो यो
अब काठमाडौँमा बसिरहेको छैन भने हामी किन माग्छ? सो यहाँ हेर्छौँ भने हामी फर्म फिलअप यतिसम्म सबै गरेर सबमिट गर्ने, यहाँ देखिरहेछ सबमिट गर्ने, प्रिभ्यू गर्ने। अब प्रिभ्यू गर्दाखेरि यहाँ हामीले फर्म भरेको सबै डिटेल्सहरू यसरी आउँछ, ठिक छ। अब सबमिट गरिसकेपछि यहाँ हेर त, अब यहाँ प्राप्त भएको छ भनेर यसरी मेसेज आइहाल्छ हामीले सबमिट गरिसके पछाडि। अनि त्यस पछाडि हामीले के आउँछ त, यसरी प्रिभ्यू गरेर डाउनलोड गर्न यो प्रवेशपत्र टाइपको भइहाल्छ। प्रवेशपत्र होइन, यो चाहिँ हाम्रो प्रिन्ट गरेर हामीले एप्लिकेसन फिल गरेको हो भनेर हामीलाई थाहा हुन्छ। यो एकदमै प्रिन्ट आउट गर्ने, प्रिन्ट आउट गर्न किन रिजन छ थाहा छ? हामी चाहिँ फर्म फिलअप गर्दाखेरि थाहा छ लास्ट लास्टमा के हुन्थ्यो, यो कलेजहरू सिलेक्ट गरेको छ होइन। अब धेरैले भन्दै थियो कि हामीले 10वटा कलेज सिलेक्ट गरेको थियौँ, तर हामीले पछितिर गएर हेर्दाखेरि चाहिँ एउटा कलेज मात्र रहेछ सिलेक्सनमा भनेर देखाइराखेको थियो, ठिक छ। अब त्यतिखेर चाहिँ हामीले काठमाडौँ मेट्रोमा कम्प्लेन गर्नको लागि के चाहिन्छ त, यही हामीले प्रिन्ट आउट गराएको छ भने हामीले देखाउन मिल्छ कि यो मैले भर्दाखेरि 10वटा थियो, अहिले एकवटा किन देखिरहेको छु। धेरै काठमाडौँ मेट्रोमा भनेको सबभन्दा बढी धेरै इस्युज आउनु भनेको काठमाडौँ मेट्रोमा के के इस्युज आउँछ। यो इस्युजहरू चाहिँ हामीले भनेको यति धेरै सपोर्ट गरेको थियो स्टुडेन्टहरूलाई, हाम्रो सबै स्टुडेन्टहरूको फर्म चाहिँ करेक्ट भएको थियो। केही इस्युज भएको छ भने म आफै IT engineer हो, म टेक्निकली सबै कुराहरू फिक्सहरू गरेर पनि धेरै कुराहरू म गरिहाल्छु। त्यो तपाईँहरूलाई चाहिँ टेन्सन लिनु पर्दैन। फर्म फिलअप गर्ने बेला चाहिँ सबै कुराहरू सबैलाई जुममै राखेर सबैले सँगै फर्म फिलअप गरौँला। सो त्यसको लागि वरिड नहुने। त्यस पछाडि तपाईँहरूको के हुन्छ त, आइडी पासवर्ड यसरी आउँछ है। पछितिर हाम्रो प्रवेशपत्र डाउनलोड गर्नको लागि आइडी पासवर्ड आउँछ मेलमा होइन। त्यस पछाडि पछितिर हामी के गर्ने त, लगइन गर्नुपर्ने हुन्छ र त्यस पछाडि पासवर्ड उसले दिन्छ ल, मेलमा उसले नै दिन्छ। यो पासवर्डमा गएर के गर्ने त, हाम्रो डकुमेन्ट उनीहरूले भेरिफाई गर्छ। त्यसो भेरिफाई गरिसके पछाडि पासवर्ड दिन्छ र त्यस पछाडि के गर्छ त, तपाईँ आफ्नो गएर यसरी पासपोर्ट डिटेलहरू हालेर symbol number, date of birth, passport हालेर अनि त्यस पछाडि के गर्ने त, यसरी प्रवेशपत्र डाउनलोड गर्ने, ठिक छ। यो प्रवेशपत्र हो। यहाँ हेर्छौँ भने प्रवेशपत्रमा के के लेखेको छ, परीक्षा केन्द्र भनेको यो मेन कुरा हो। अनि त्यस पछाडि बिहान हाम्रो 2 घन्टा इक्जाम हुन्छ भनेर लेखेको छ। अनि यो प्रवेशपत्रमा जुन लेखेको एड्रेस छ, यो एड्रेस कहाँ छ भनेर तपाईँहरूलाई फेरि डाउट हुन्छ। त्यतिखेर हामी फेरि हेल्प गर्छौँ, तपाईँहरूलाई म्याप पठाइदिन्छौँ यो ठाउँमा छ भनेर। एक दिन पहिला नै इक्जामको एक दिन पहिला के गरेर आउने त, हामी भिजिट गरेर आउने, ठिक छ। अनि कुन कोटाको लागि अप्लाई गर्नुभएको छ यहाँ हेर्नुहुन्छ भने मधेसी र फिमेल दुइटै छ, रिजर्भेसन कोटामा हामीले एप्लाई गरेको छ भनेर यसरी हाम्रो प्रवेशपत्र आउँछ, ठिक छ। अनि त्यसपछि प्रवेशपत्रमा डिफ्रेन्ट रुल्स रेगुलेसन लेखेको हुन्छ, जुन चाहिँ हामी पछि हेर्छौँ, जब फर्म भरिहाल्छौँ त्यतिखेर हेर्छौँ। अहिले यसमा डिस्कस हामी नगरौँ, किनकि अझै पनि मेट्रोहरूको बारेमा हामीले कुरा गर्नुपर्नेछ, ठिक छ। सो यसरी हामीले मल्टिपल कलेजहरू सिलेक्ट गर्न अप्सन आउँछ, जुन चाहिँ हामीले सिलेक्ट गरेको हुन्छौँ। र यो सबै भइसकिसके पछाडि जब फाइनल रिजल्ट आउँछ नि, अब तपाईँको रिजल्ट चेक गर्ने बेला चाहिँ कसरी आउँछ त म्यासेज, यसरी बधाई छ तपाईँको काठमाडौँ मेट्रो स्कलरसिपमा कक्षा 11 को लागि छात्रवृत्तिका लागि मनोनयन भएको सिलेक्सन भएको छ, बुझ्यो। सो यसरी म्यासेज आउँछ। इनकेस तपाईँको अब सिलेक्सन भइसकेको छ र अफर लेटर डाउनलोड गर्नको लागि यसरी लेखेको हुन्छ, सिसिआरसी कलेजमा तपाईँको सिलेक्सन भयो होइन। र त्यस पछाडि चाहिँ तपाईँको अब यो लिएर तपाईँको डिटेल्सहरू यो चाहिँ कलेजमा लिएर जानुपर्ने छ यो लेटर, त्यस पछाडि उनीहरूले एडमिसन गरिदिन्छ भनेर भनिराखेको छ, ठिक छ। अब यहाँ एड्रेसहरू पनि लेखिराखेको छ। सो यसरी चाहिँ हाम्रो अफर लेटर आउँछ सिलेक्सन भइसकिसके पछाडि। अब यो सिलेक्सन हुने प्रोसेसहरू पछि फेरि म एक्सप्लेन गर्छु तपाईँहरूलाई। अब यहाँ तपाईँको रिजल्ट पब्लिक पनि गरेको हुन्छ, जसरी अब जुन नानुको यता निस्केको थियो त्यो नानुको यहाँ लिस्टमा पनि नाम छ, बुझ्यो। सो यसरी चाहिँ आउँछ, यो बधाई छ भनेर यसरी आएको छ। इनकेस तपाईँको सिलेक्सन भएको छैन भने यसरी आउँछ म्यासेज, ठिक छ। अब यो म्यासेज हाम्रो प्रिमियम मेम्बरको नआओस् कसैको, किनकि तपाईँहरूले प्रिपेरेसन अहिलेदेखि गरिराख्नु भएको छ, यो म्यासेज चाहिँ कसैको नआओस्।
तपाईँहरूको यो मेसेज चाहिँ हाम्रो आउनुपर्छ पछि, ठिक छ। सो यो आइसकिसके पछाडि भन्नाले हाम्रो 0 रुपिस लाग्ने भयो, हामीले कलेजमा फ्रीमा पढ्न पाइयो। क्लियर छ सबैले? क्लियर छ यहाँसम्म होइन? अब यदि हामी अहिले फर्म फिलअप प्रोसेस जब फर्म ओपन हुन्छ हामीले डिटेलमा फर्म सबै फिलअप गर्छौँ, त्यसको स्टेप बाई स्टेप हामी भिडियोज पनि बनाउँछौँ, तपाईँहरूलाई सँगै फिलअप पनि गर्न लाउँछौँ। अहिले भनेको डकुमेन्टमा हामीहरूले के के बनाएर राख्ने भनेर कुरा भनेको हामीले पासपोर्ट साइज फोटो बनाएर राख्न सक्छौँ, सिग्नेचर गरेर राख्न सक्छौँ, बर्थ सर्टिफिकेट बनाएर राख्न सक्छौँ। यो बोनेफाइड भनेको अहिले नबनाउनु, ठिक छ। रिजल्ट आइसकिसके पछाडि हामी यो बनाउने, अनि सेड्युल पनि रिजल्ट आइसकिसके पछाडि बनाउने। कोटाको मधेसी छ जुन अहिले पनि बनाउँदा हुन्छ, ठिक छ। सो गभर्मेन्टबाट बनाउने कुराहरू अहिले बनाएर राख्दा हुन्छ, जसरी यो मधेसी सर्टिफिकेट, बर्थ सर्टिफिकेट यो चाहिँ अहिले बनाएर राख्दा हुन्छ।
सर
अब भन।
सर, यो बनाउनलाई मतलब यो छ नि यो कोटा सर्टिफिकेट अनि त्यो स्थानीय तहबाट त्यो शिक्षाको त्यो गभर्मेन्ट स्कुलबाट हुने त्यो बनाउँदाखेरि प्यारेन्ट्स लग्नु पर्यो कि एक्लै जाँदा पनि दिन्छ?
अब तिमीहरू बुवालाई लिएर जाने, ठिक छ। आफै बुवालाई पनि लिएर जाने, बुवाहरूको पनि डिटेलहरू चेक गर्न सक्छ उनीहरू। सो एक्लै नजाने, बुवालाई लिएर जाने सँगै, अनि बुवासँगै गएर आफ्नो जुन के भन्छ आफ्नो नगरपालिका छ या यो त चाहिँ जिल्ला प्रशासनका सिडिओ अफिसबाट हुन्छ, ठिक छ। यो तिम्रो मधेसी कोटाहरू पनि जुन डिफ्रेन्ट कोटाहरू छ यो पनि तिमीहरूको त्यहीँबाट हुन्छ। अब यो कसैले अपाङ्ग कोटाहरू छ त्यो चाहिँ हस्पिटलबाट पहिला नै बच्चै जन्मिने बित्तिकै तिनीहरूले बनाएर दिएको हुन्छ होइन। अब यो पर्मानेन्ट रेसिडेन्सी पनि बुवाले लिएर जाने, नगरपालिकाबाट बनाइदिन्छ। यो सेड्युल भनेको हाम्रो प्रिन्टआउट गराएर लिएर गएर हामीले के गर्ने त यो आफूले लिएर जाने हो, फोटोकपी गराएर, बुझ्यो? यो चाहिँ हामीले आफै प्रिन्टआउट गराएर जानुपर्ने हुन्छ। क्लियर छ?
क्लियर छ।
ल, सो आज हामी डकुमेन्टेसन हेरिसक्यौँ होइन, मजाले सबै बुझ्यौँ।
Yes sir.
कसैले केही डाउट छ डकुमेन्टेसनमा? तिमीहरूले क्यानभा अब आफै ट्राई गर्न सक्छौ, ट्राई गर्ने आफै पनि। अब क्यानभाको प्रिमियम दिइसकेको छु, तिमीहरूलाई प्रिमियम दिने अब त्यो बेनिफिटहरू के हुन्छ त, त्यसमा चाहिँ जति साइज हामी चाहन्छौँ त्यति साइजको हामीले कन्भर्ट गर्न सक्छौँ। सो क्यानभाको स्टार्ट गर्ने, युट्युबबाट पनि भिडियो हेर्ने, सिक्ने। अनि अझै पनि म अर्को क्लासमा हाम्रो IT एआईको क्लासेसहरू जुन हुन्छ नि त्यसमा चाहिँ हामी डिटेलमा सिकाउँछौँ। अहिले चाहिने काम मात्र हामीले जति थियो त्यति हामीले सिक्यौँ। र यो प्रिमियम भनेको तपाईँहरूले चाहिँ यो कसैले सेयर नगर्ने है, यो भनेको हाम्रो प्रिमियम मेम्बरहरूको लागि हो। तपाईँहरूलाई यो चाहिँ अब एक वर्षको लागि नै हुने भयो। अनि यसमा चाहिँ मजाले सिक्ने, अब अर्निङ कसरी गर्ने त्यो पछितिर हामीले क्यानभाको डिजाइनमा हामी जब सिकाउँछौँ त्यतिखेर कसरी अर्निङ गर्ने भनेर त्यो पनि तपाईँहरूलाई सिकाउँछु। ल, अहिलेको लागि चाहिँ तिमीहरू चाहिँ अहिले हामीले मेजर फोकस भनेको
यो चाहिँ कहाँ हुन्छ?
हजुर
यो आजको भिडियो चाहिँ कहाँ आउँछ?
यो भिडियो आजको हामी कहाँ अपलोड गर्छ त? इजी my लर्निङको वेबसाइटमा सबै यो भोलिसम्म आइहाल्छ। मेरोतिरबाट अलिक डिले भइरहेछ, बिजी भएर हामी भिडियो कहाँ हालिदिन्छौँ। तिमीहरूलाई लगइन आइडी पासवर्ड सबैले पाइसकेको छ होइन? लगइन आइडी
सर, अहिले एप युज नगर्नु।
अहिले सबैजना क्रोमबाटै लगइन गर्ने। ल, क्रोमबाट लगइन गर्ने।
जी।
अनि त्यस पछाडि चाहिँ एप अहिले युज नगर, एपमा केही अहिले डेभलपमेन्टहरू भइराखेको छ। अनि त्यसमा अलिकति डेभलपमेन्ट भएर अलिकति एक दुईवटा डकुमेन्टेसनहरू ओपन गर्न गाह्रो भइरहेको छ। सो तिमीहरू चाहिँ के गर्ने त, इजी my लर्निङको वेबसाइटमा गएर अनि त्यस पछाडि लगइन गर्ने। यहाँ गरिसके पछाडि कोर्सेसमा, माई कोर्सेसको भित्र गइसकिसके पछाडि हाम्रो कहाँ आउँछ त, यो फ्री प्रिमियम ब्रिज कोर्स भनेर छ, स्टार्ट लर्निङमा क्लिक गर्ने। त्यस पछाडि हामीले यहाँ एउटा अझै बटन हालिदिन्छ, 2081 82 83को एउटा बटन आउँछ, ठिक छ यहाँ। अनि यसको भित्र सबै जति पनि क्लासेस यो वर्षको भइरहेछ त्यो वर्षको पुरै भिडियोजहरू यसको भित्र आउँछ। ल, अहिले म यो सेटअप गरिहाल्छु, मेरो डाटाबेस ओपन छ, मलाई अलिकति काम गर्नुपर्ने हुन्छ यसमा। आज म राति जसरी पनि सक्छु यसलाई राख्नलाई। ल, तर अहिलेको लागि चाहिँ यो युट्युबमा चाहिँ हामीले प्राइभेट गरेर राखिरहेको छौँ। सो यो चाहिँ तपाईँहरूलाई लिङ्क आइहाल्छ, ग्रुपमा मैले लिङ्क पठाइदिइराखेको छु सबै अहिलेसम्म जति भिडियो छ। अब यसको भित्र चाहिँ आउन स्टार्ट हुन्छ, यसको पनि डिटेल आइसकिसके पछाडि म ग्रुपमा तपाईँहरूलाई इन्फर्म गरिदिइहाल्छु है। क्लियर छ? कसैको एप नचल्ने जस्तो छ भने मैले पर्सनली म्यासेज गरेँ। ल, पर्सनली म्यासेज गर्नको लागि यो नम्बर मैले दिइराखेको छु, यसमा मलाई म्यासेज गर्नु, म सेटअप गराइहाल्छु। अलमोस्ट सबैको भइसक्यो होला। नयाँ जोइनरहरूको, आज जोइन गरेको स्टुडेन्टहरूको इनकेस देखिराखेको छैन भने मलाई इन्फर्म गर्ने। अनि कसै कसैको कहिलेकाहीँ इस्युज आउन सक्छ। सो इस्युज आयो भने तपाईँहरूले के गर्नु होला भने टिचर
सर, मेरो एप चल्दैन, मेरो एप चाहिँ चल्दैन, वेबसाइट चाहिँ चल्छ।
हुन्छ, ठिक छ, अहिलेको लागि वेबसाइटबाट चलाउन है।
अनि यहाँ हामीले इनकेस कहिलेकाहीँ चलेन भने वेबसाइटबाट हामी के गर्ने त, यहाँ डिलिट ब्राउजर डाटामा क्लिक गर्ने, यो तिनवटा डटमा क्लिक गरेर अनि त्यस पछाडि के गर्ने त, यो अल टाइम क्लियर गरेर अनि ट्राई गर्ने, लगइन गर्न भइहाल्छ है। अलिकति क्यासे इस्युजहरू आइरहेछ, हामी त्यसमा काम गरिराखेको छौँ, यो सबै फिक्स भइहाल्छ केही टाइममा है। हामीले यो स्टार्ट गर्ने भनेको यो सबै डेभलपमेन्ट भनेको हामीले धेरै फटाफट काम गरेको छौँ, त्यति बढी टाइम लगाएर गरेको छैनौँ, तर स्टिल के के स्मल स्मल इस्युजहरू छ हामी चाहिँ फिक्स गरिराखेको छौँ। त्यसको लागि तपाईँहरूलाई त्यही हो, अब केही टाइम पछाडि अझै पनि बेटर युजर एक्सपिरियन्स पाउनुहुन्छ। तर अहिलेको लागि केही इस्युज भयो भने मैले त्यो ब्राउजर डाटा क्लियर गरेर ट्राई गर्नु होला। एकदमै नचल्ने खालको त्यस्तो सिचुएसन चाहिँ आउँदैन होला, आयो भने मलाई मेसेज गर ल। यहाँ च्याट अप्सन पनि छ है, च्याट विथ अस भनेर छ, च्याट विथ अन यो वाट्सएपवालामा क्लिक गर्ने है। यो च्याट बोट भन्ने छ, यो चाहिँ तपाईँहरूलाई अहिले यसलाई ट्रेन गरिराखेको छौँ हामीले। यसबाट पनि अब एआईबाट तपाईँहरूलाई च्याट पछि गर्न सक्नुहुन्छ, तर यो चाहिँ अब त्यति अहिले ट्रेन गरेको छैन हामीले, यसमा काम गरिराखेको छ अहिले है। क्लियर छ सबैलाई होइन? आज तपाईँहरूले स्किल पनि सिक्नुभयो, डकुमेन्टेसनहरू पनि सिक्नुभयो। अनि त्यस पछाडि चाहिँ हामीले अब के के डकुमेन्टहरू बनाएर राख्नुपर्छ भनेर मैले त्यो पनि बताइहालेँ। सो अनुसूची चाहिँ अहिले पछि बनाउने, त्यस पछाडि चाहिँ अर्को भनेको हाम्रो बोनाफाइड पनि हाम्रो केही पछाडि पनि बनाउँदा भइहाल्छ। अहिले भनेको यो सिटिजनसिप बनाउन सकिन्छ भने धेरै राम्रो, सिटिजनसिप बनाएर राख्ने, छैन भने बर्थ सर्टिफिकेट चाहिँ सबैले बनाएर राख्ने। अर्को भनेको यो कोटा सर्टिफिकेट, मधेसीहरू प्रमाणपत्रहरू चाहिँ बनाएर राख्दा हुन्छ अहिलेको लागि है। ठिक छ है?
हुन्छ sir, thank you sir.
ल, तिमीहरूले केही नबुझ्ने त्यस्तो छ भने सोधिहाल, छैन भने आज यही राखौँ।
सर।
त्यस पछाडि भोलि वीरगन्ज मेट्रो र त्यस पछाडि चाहिँ हाम्रो विराटनगर मेट्रोहरू पनि बिस्तारै डिस्कस गर्दै जान्छौँ। अँ भन, कसलाई के छ भन।
त्यो सर, हजुरले भन्नुभएको थियो नि त्यो भोलि एआईको गरिदिन्छु भनेर, त्यो भोलि कति बजे?
एआईको सेटअप राइट। अनि भोलि जतिजना स्टुडेन्टहरू भोलिको लागि चाहिँ हामी कति बजे मैले टाइम भनेको थिएँ ग्रुपमा भनेको थिएँ टाइमिङ केही, त्यो टाइमिङ भनेको छैन भने भोलि हामी 11 बजीदेखि लिएर 12 बजीसम्म हामी सेटअप गर्नु, ठिक छ? 11 बजीदेखि 12 बजी एउटा टाइमिङ राख्थ्यौँ। त्यस पछाडि बेलुका चाहिँ यो क्लास सकिसके पछाडि 8 to 9 PM गरिदिउँ, ठिक छ? यो दुइटा टाइमिङमा हामी गरौँला है एआईको। अब एआईको प्रिमियम तिमीहरूलाई यो पर्प्लेक्सिटी प्रोको त्यसको प्राइस भनेको थाहा छ कति हो? कसैले चेक गरेको छ? प्राइस भनेको
ट्वेन्टी डलर पर मन्थ रहेछ।
$200 पर कति भन?
Per year.
Per year $200 छ होइन? यो डलर तपाईँको के छ त पर इयर भनेको एक वर्षको तपाईँले यो भनेको नेपाली पैसा कति भयो भन?
अराउन्ड 25,000 होला।
हो। अनि तपाईँहरूलाई यो प्रिमियम मेम्बरसिप लिइसके पछाडि यो बेनिफिट पाइरहेछ भने राम्रो छ कि के छ भन? यो डलर।
राम्रै छ।
सर, मैले यो पर्प्लेक्सिटी र क्यानभा लगइन नै गरेको छैन।
हो, लगइन गर्ने नि त। सरी, यो मैले के लेखेको छु इन नेपाली है।
हुन्छ।
यो नेपाली करेन्सी अहिले गुगलले दिनुपर्ने एआई मोडल। ल तिमीहरू यो चाहिँ पर्फेक्ट 30,000 जति भयो, 30,000को तिमीहरूलाई फ्रीमा दिइरहेको छु। अब तिमीहरूले के गर्नु पर्यो? यो पर्प्लेक्सिटी दिएर मात्र भयो, तिमीहरूले सिक्नु पऱ्यो कि परेन? एआई पर्प्लेक्सिटीको यो सिक्नु पऱ्यो कि परेन? हामीले यो पैसा वसुल गर्नु पऱ्यो कि परेन? होइन, 25,000 हामीले 30,000सम्म हामीले यो पे गरिरहेको छौँ प्रिमियमको लागि भने एक वर्षमा यसलाई हामीले कसरी युटिलाइज गर्ने कि हामी आफ्नो आउने टाइम जुन छ हामीले एकदमै राम्रो गर्न सक्छौँ, हामीले धेरै स्किलहरू सिक्न सक्छौँ, हाम्रो टाइम धेरै सेभ गर्न सक्छौँ, हामीले धेरै नलेज गेन गर्न सक्छौँ, हामीले अर्निङ पनि धेरै गर्न सक्छौँ। क्लियर छ? हामी सबै सिक्छौँ। ल तिमीहरू सिक्दै जाने हो, मजाले सिक्दै जाने हो। साथीहरूले चाहिँ तिमीहरूले प्लिज रेफर गर है। तिमीहरू मात्र आफै पनि अगाडि नबढ्ने कि साथीहरूलाई पनि लिएर अगाडि बढ्ने। साथीहरूलाई लिएर अगाडि बढ्यो भने थाहा छ के हुन्छ भन, के हुन्छ? साथीहरूलाई लिएर अगाडि बढ्यो भने तिमीहरू एक दिन इजी my learning जस्तै स्टार्टअप गर्न सक्छौ, बुझ्यौ? सो तिमीहरू हेर्छौ भने कोर टिम मेम्बर यो हाम्रो कसको हो त? साथीहरूले मिलेर बनाएको प्लेटफर्म हो, ठिक छ? यो जति पनि छ सबै साथीहरू हो, मेरो कलेजको ब्याचको हेर्छौ भने सबै डक्टर इन्जिनियर हामी साथी नै मिलेर बनाएको। सो तपाईँहरू चाहिँ के गर्ने त? साथीहरूलाई रेफर गर्ने, राम्रो कामको लागि साथीहरूलाई रेफर गरिहाल्ने। सो पछि गएर तपाईँहरूलाई राम्रो पर्फर्म गर्नुहुन्छ भने तपाईँहरूलाई हामी यहाँ इजी my लर्निङमा पनि अपर्च्युनिटी दिन्छौँ, इन्टर्नसिपहरू गराउँछौँ। यहाँ हेर, तिमीहरूको दाईहरू हुनुहुन्छ, असिम दाई अहिले जेबियरमा पढ्दै हुनुहुन्छ +2, सुशील दाई हुनुहुन्छ, मनोज दाई हुनुहुन्छ, यो सबै काठमाडौँ मेट्रोमा नाम निकाल्नु भएको छ है। अनि उहाँहरूले राम्रो इन्टर्नसिप राम्रो गरेको कारणले मैले राखेँ। ल, मनोज दाई हुनुहुन्छ, लास्ट इयर उहाँले के गर्नुभएको थियो त, +2 यो काठमाडौँ मेट्रोमा नाम निकाल्नु भएको थियो। उहाँले चाहिँ एकदमै राम्रो डेभलपमेन्टमा पर्फर्म गरेर उहाँले चाहिँ मैले राखेको छु। उहाँले डेभलपमेन्ट गरेको म देखाउँछु है। उहाँले चाहिँ यो चाहिँ आर्टिकल लेख्नु भएको छ। सो यो चाहिँ उहाँले बनाउनु भएको छ है। सो तिमीहरू चाहिँ हल्का इन्ट्रेस्टेड छौ कोडिङमा, प्रोग्रामिङमा भने तपाईँहरूलाई पछितिर गएर के गर्छु त, अपर्च्युनिटी पनि दिन्छु। सो यहाँ भनेको स्टुडेन्टहरूको लागि जसरी राम्रो हुनसक्छ त्यसरी राम्रो गर्न हामी तपाईँहरूलाई ट्राई गर्दैछौँ। तपाईँहरू चाहिँ अब त्यही हो, इन्ट्रेस्ट छ भने अगाडितिर इन्टर्नसिप पनि गर्दा भइहाल्छ। सो अहिलेको लागि चाहिँ हामी यति राखौँ होइन, एक्स्ट्रा पनि धेरै कुराहरू डिस्कस गऱ्यौँ। तर तपाईँहरूलाई यति याद राख्नु कि इजी my लर्निङमा आइसकेपछि तपाईँहरूलाई कुनै न कुनै वेबाट तपाईँहरूलाई यो 4 वर्ष भनौँ या लाइफ टाइमसम्म तपाईँहरूले लाखौँ पैसा सेभ गर्नुहुन्छ, लाखौँ पैसा अर्निङ गर्नुहुन्छ, त्यो फर स्योर हो है, त्यो फर स्योर हो। हाम्रो स्टुडेन्टहरूले पनि अब यो काठमाडौँ मेट्रोमै नाम निस्क्यो भने तपाईँहरूले त 4 लाख यतिकै सेभ गर्नुभयो नि त लागि। अनि हामीले एक एक कुराहरू सबै हेरिरहेको छौँ डिटेलमा, अहिले हामीसँग टाइम छ, स्किल सिकिरहेछौँ, यो सबै कुराहरू फलो गऱ्यो भने डेफिनेटली नाम निस्किन्छ निस्किन्छ। अब मेजर भनेको अब तपाईँहरूलाई अहिले 11 यो बिहानको जुन क्लासेसहरू छ, तपाईँहरू चाहिँ बिहानको क्लास चाहिँ यो रेकर्डिङ भिडियो चाहिँ हेर्न नबिर्सिनु होला है। हरेक सब्जेक्ट वाइज हाम्रो रेकर्डेड भिडियो राखिदिएको छ। सो हरेक सब्जेक्ट वाइज चाहिँ यो थ्योरी चाहिँ हेरिराख्ने, किनकि थ्योरी कभर गर्न हामीसँग अब टाइम छैन, एक महिनाभित्र रिजल्ट आउँछ, 29मा आइहाल्छ तपाईँको रिजल्ट। सो यो थ्योरी चाहिँ बिहानदेखि लिएर बेलुकासम्म हेर्ने, बेलुका चाहिँ हाम्रो अब जुन लाइभ क्लासेस हुन्छ त्यो लाइभ क्लास चाहिँ एटेन्ड गर्ने, अनि यो रेकर्डिङ चाहिँ दिनभरि हेरिराख्ने बिहानदेखि, अनि राति टाइम पाउँछ राति हेर्ने, तर यो चाहिँ हेरिराख्ने है। यो चाहिँ नलेज 11को पनि छ, 10 क्लासको पनि छ। अनि यसमा जति पनि राम्ररी सरले पढाइदिनु भएको छ त्यो चाहिँ तपाईँको स्कुलमा पनि त्यसरी नपढाएको होला, यति ग्यारेन्टी भन्दैछु। सो चेक गर्नु होला यो सबै है। अनि प्र्याक्टिस मोडल सेट चाहिँ गर्न नबिर्सिने। क्विजमा चाहिँ माई क्विजमा गएर यहाँबाट चाहिँ हाम्रो अब सर्चको पनि अप्सन आइसकेको छ ल, यहाँ सर्च पनि गर्न पाइयो। जसरी अब सेन्ट जेभियर गर्नु छ भने सेन्ट जेभियर सर्च गर्ने होइन, अनि त्यसपछि सेन्ट जेभियरको प्र्याक्टिस स्टार्ट गर्ने। अब हेर यो जति पनि क्वेसन्सहरू छ नि मल्टिपल प्लेटफर्मबाट उठाएर सबै ठाउँबाट, अब कसै प्लेटफर्मले चाहिँ अब यो क्वेसन राखेको छ, कसै प्लेटफर्मले यो क्वेसन राखेको, कुनै बुकमा यो क्वेसन राखेको, सबै क्वेसन्स कलेक्ट गरेर एक ठाउँमा राखिदिएको छ तपाईँहरूको लागि। अब यतिभन्दा के गरौँ म, अब तिनवटा सेट अर्को भोलिदेखि हाम्रो सेन्ट जेभियरको अर्को सेट हुन्छ। यो 25वटा त गराइसकेको छ। पास्ट इयरको क्वेसन्सहरू पनि, मेमोरी बेस्ड क्वेसन्सहरू पनि भोलिदेखि चाहिँ तिनवटा सेट हामी गराउँछौँ। सो तिनवटा सेट अझै आउँछ, 26, 27, 28 आउँछ अर्को सेट, ठिक छ। सो तपाईँहरू चाहिँ प्र्याक्टिस चाहिँ गर्न स्टार्ट गरिहाल्ने। प्र्याक्टिस गर्नको लागि अब यहाँ प्लेमा क्लिक गर्ने होइन, अनि प्लेमा क्लिक गरिसके पछाडि यहाँ अब के अप्सन हुन्छ होइन, चेक गर्ने। तपाईँहरूको अब नलेज कति छ पहिला आफ्नो नलेज टेस्ट गर्ने। आफ्नो नलेज टेस्ट गरिसकिसके पछाडि त्यस पछाडि चाहिँ अब कतिको स्कोर गर्नुहुन्छ, अब यसमा सबमिट गर्ने। सबमिट गरिसकिसके पछाडि तपाईँको स्कोर हेर्ने कति आएको छ, अब कहाँ कहाँ मेरो मिस्टेक भएको छ होइन, मैले कतिवटा छोड्नु त भएन होइन, तपाईँले एन्सर कतिवटा गर्नुभयो, कतिवटा मिस्टेक भयो होइन, त्यो मिस्टेक अब किन भयो मेरो, अब यहाँ त क्वेसन आउँछ, यसको सल्युसन हेर्नु पऱ्यो भने सल्युसन कहाँ गराएको छ त, माई कोर्समा हामीले सल्युसन गराएको छौँ, ठिक छ। यसमा चाहिँ अब गएर हेर्नुहुन्छ भने कुन सब्जेक्टको त्यो क्वेसन हो त्यो सब्जेक्टमा जाने, let's say बायोलोजीको थियो भने बायोलोजी सब्जेक्टमा जाने, त्यस पछाडि गएर सेन्ट जेभियरको मोडल सेट हेर्ने कुन सेटमा थियो सेन्ट जेभियरको, तल गयो भने सेन्ट जेभियरको आउँछ हेर, सेट 1 सेट 2, अब कुन सेटमा थियो त्यो सेट गएर खोल्ने भिडियो, ठिक छ। त्यो सेटको भिडियो चलाउने, त्यसमा सल्युसन कसरी सरले बताउनु भएको छ त्यो सल्युसन त्यहाँबाट हेर्ने, ठिक छ। अब इनकेस कुनैको बताएको छैन भने के गर्ने त, हामी ग्रुप बनाएको छौँ डाउट क्लियरिङको ग्रुप, त्यो ग्रुपमा गएर क्वेसन्स हालिदिने, दाइ मलाई यो यसको स्क्रिनसट गरेर हालिदिने, ठिक छ। क्विजको स्क्रिनसट गरेर क्वेसनको हालिदिने, हाम्रो टिचरहरूले तपाईँहरूलाई त्यसको सल्युसन पठाइदिनुहुन्छ, या त हाम्रो जुन लाइभ क्लासेस हुन्छ त्यसमा सरले एक्सप्लेन गरिदिनुहुन्छ। क्लियर छ सबैलाई? क्लियर छ है?
छ सर।
ल, सो मैले तपाईँहरूलाई अलमोस्ट सबै कुराहरू बताएँ होइन। अब भोलि फेरि हाम्रो अब सेन्ट जेभियरको क्लास हुन्छ, अनि त्यस पछाडि वीरगञ्ज मेट्रोको पनि हाम्रो क्लासेस छ। टाइम टेबल म डेली बेसिसमा एक दिन अगाडि नै हालिदिन्छु, जसरी भोलिको अब टाइम टेबल आज म हालिदिन्छु।
सर।
अनि त्यस चाहिँ भोलिको लागि हजुर हजुर भन।
लास्ट टाइम चाहिँ क्यालकुलेटर चाहिँ अलाउड थियो गरे मेट्रोपोलिटन, काठमाडौँ मेट्रोपोलिटन।
कसले भन्यो? कसले भन्न अलाउ थियो? काठमाडौँ मेट्रोमा अलाउ थिएन, नहुन्छ पनि त्यसको होइन। काठमाडौँ मेट्रोको त क्यालकुलेटर उनीहरूले दिँदैन, अलाउ गर्दैन। सेन्ट जेभियरमा अलाउ गर्छ, मेट्रोमा चाहिँ अलाउ गर्दैन। ल तिमीहरू त्यसमा नबस्नु। तिमीहरूलाई क्यालकुलेटर अलाउ छैन भनेर त्यो नोटिसमा पनि लेख्या होला कतै, ठिक छ? नोटिसमा पनि आउँछ, प्रवेश पत्रमा आउँछ। ल यो प्रवेश पत्र म पठाइदिन्छु, ल यो पिडिएफ नै पठाइदिन्छु, तिमीहरू पढ ल। काठमाडौँ मेट्रोको त्यसमा चाहिँ अलाउ हुँदैन भनेर, यहाँ क्यालकुलेटर अलाउ हुँदैन भनेर मेन्सन पनि गरेको हुन्छ I guess, ठिक छ। ल त्यसको त्यति टेन्सन नलिने, तिमीहरूलाई क्यालकुलेटर युज नगरिकन कसरी प्रब्लम सोल्भ गर्ने भनेर सरले सबै भिडियोजहरू हेर्दाखेरि काठमाडौँ मेट्रोको सरले सिकाउनु भएको छ। सो त्यो चाहिँ भिडियो चाहिँ हेऱ्यो भने तिमीहरूलाई आइडिया आइहाल्छ। सो त्यसको लागि टेन्सन नलिने। क्यालकुलेटर एकदमै युज गर्ने खालको क्वेसन भनेको एक या दुईवटा हुन्छ, अनि त्यो एक दुईवटामा पनि तपाईँहरूले टिप्सहरू राम्ररी सिक्नु भएको छ, सरले सिकाएको जुन भिडियोजहरू हेर्नु भएको छ भने त्यो पनि सक्नुहुन्छ गर्नको लागि, ठिक छ। अब यहाँ हेर्नुहोस्, ब्ल्याक जेल पेन क्यालकुलेटर भनेको म भोलि एकचोटि त्यो हाइलाइट नै गरेर स्क्रिनसट पठाइदिन्छु ग्रुपमा। ल क्यालकुलेटर युज गर्न पाइँदैन भनेर हुन्छ नि, अब यसमा मल्टिपल कुराहरू छ, तर क्यालकुलेटर युज गर्न पाइँदैन मेट्रोमा है। काठमाडौँ मेट्रोको कुरा मात्र गरेको, अरू मेट्रो होइन, अरू मेट्रोमा अलाउ गर्छ। कुन कुन मेट्रोमा अलाउ गर्छ म त्यो जब मेट्रोको कुरा गर्छु अरू डिफ्रेन्ट मेट्रोको त्यतिखेर म भन्छु। ल यही एन्ड गरौँ अब,
प्र्याक्टिस गर्न सर यो इलीमा रहने गर्नुपर्छ त यो
ल यही एन्ड गरौँ। Thank you everyone, good night है, गुड नाइट, बाई।